ल, आजको क्लास 70 देखि 80 मिनटको अराउन्डमा आजको क्लास हुनेछ। तपाईले क्लासको एन्डसम्म पूर्ण रूपमा बसेर ननिदाएर नझुकेर है अनि नसुतेर सबै कार्य गरेर क्लासमा जोइन हुनु पर्यो र अन्तिमसम्म रहनु पर्यो। आजको क्लास अलि फरक छ हिजो अस्तिको भन्दा, किनभने आज हामीले जे कुरा अध्ययन गर्दैछौँ एमबिएस सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट अकाउन्टेन्सीको 30 मार्क्सको फिक्स क्वेसन हो, क्वेसन नै फिक्स हो। अब त्यो क्वेसन तपाईँले जान्ने र 30 ल्याउने, अरू एडिसनल कति मार्क्स चाहिएको छ 100मा त्यति ल्याउने हो है। ल, अनि तपाईँहरू यत्रो ठुलो मान्छे हुनुहुन्छ, अनावश्यक गफ गफ नगर्नुहोस्, मैले बोलेको सुन्नुहोस्। ए बोलेको सुन्न पैसा तिरिएको छ, आफै बोलेर किन सुनाउनुहुन्छ मलाई, तपाईँलाई नै ढिलो हुन्छ। सो प्लिज त्यो नगर्नुहोस्। अब मैले बोलेको कुरा एकदमै सुन्नुहोस्। अब तपाईँले यो समयमा के के कुरा अध्ययन गर्नुहुन्छ भने मैले तपाईँलाई धेरै कुरा गर्दैन, जम्मा 10वटा कुरा गर्छु आज। र तपाईँले त्यो 10वटा कुरा जान्नुहुनेछ। त्यो 10वटा कुरा जानिसकेपछि नेक्स्टमा तपाईँले के गर्न पाउनुहुन्छ त 30 मार्क्स एक्जाममा ल्याउन सक्नुहुन्छ। जम्मै कुराहरू 10वटा मात्रै छ, हेर्नुहोस् त, कुरा 10वटा छ, मार्क्स 30 छ र आज 70 देखि 80 मिनटसम्मको परिधिमा हामी रहेर क्लास गर्दैछौँ। अब यहाँनिर तपाईँको म केही पनि मेसेज हेर्दैन, च्याट अफ गरिदिन्छु, म मात्रै बोल्छु। तपाईँहरू अनावश्यक कुरा नगर्नुहोस् भनेर गर्न छोड्नुहुन्न। सो अफ, च्याट अफ, म बोलेको सुन्ने। ल, अब हामीले एमबिएस सेकेन्ड सेमेस्टरको अकाउन्टको के पढ्दैछौँ त भन्दाखेरि मास्टर बजेट है। यो मास्टर बजेट भन्ने एकदमै इन्ट्रेस्टिङ च्याप्टर हामीले अध्ययन गर्दैछौँ। यो च्याप्टरलाई धेरैले गाह्रो भन्नेको सुन्नुहुन्छ तपाईँले, यो गाह्रो होइन, लामो मात्रै हो। के रहेछ त? कुरा नम्बर 1, गाह्रो छैन। के रहेछ? अलिकति लेन्दी चाहिँ छ है, लामो छैन। यसलाई प्रोफिट प्लानिङ भनेर सिलेबसमा राखेको छ, budgeting for planning and control भनेर राखेको छ र धेरैले मास्टर बजेट भन्नुहुन्छ है। यो चाहिँ हाम्रो 30 मार्क्समा एक्जाम आउँछ, हरेक वर्ष फिक्स क्वेसन 30 मार्क्समा। यति कुरा जान्ने के हो मास्टर बजेट, त्यहाँबाट हामीले सुरु गर्छौँ सरसर्ती है त। अब एट फर्स्टमा बजेटिङ के हो बुझ्नु पर्यो। कुनै पनि अर्गनाइजेसनमा हुने विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरू एउटा निश्चित स्पेसिफिक पिरियडमा रहेको फाइनेन्सियल एक्टिभिटिजहरूलाई प्रस्तुत गर्ने विवरण नै बजेट हो हैन। अब यो बजेटिङमा चाहिँ बजेट कसरी बनाउने भन्ने यसको प्रिपरेसनको प्रोसेस, त्यसै गरी बजेट एप्रुभ गर्ने र मोनिटरिङ गर्ने, बजेट बनिसकेपछि कहाँ कहाँ गएर कसरी चाहिँ खर्च गर्ने सम्मको विविध चाहिँ प्रक्रियाहरू यसमा इन्भल्भ हुन्छ बजेटिङमा भनेर बुझ्नु पर्यो। अब यसको आवश्यकता के छ, इम्पोर्टेन्स के छ, बजेटिङको अब्जेक्टिभ्स के छ है। त्यसै गरी बजेटिङको चाहिँ अब हामीले मास्टर बजेट भनेको के हो भन्ने कुरा अनि यो मास्टर यिनी कुराहरू डिटेलली तपाईँलाई चाहिँ यो नोट प्रोभाइड गरिएको छ, व्हाइटमा तपाईँले प्रिन्ट गरेर अध्ययन गर्न मिल्ने गरी है। यो चाहिँ के हो भनेर सबै कुरा यो तपाईँले टेलिग्राम ग्रुपमा या आजको रेकर्डेड क्लास जसले हेर्दै हुनुहुन्छ तलतिर नोटको जग्गामा हेरेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अब हामी गइहाल्छौँ मास्टर बजेटमा। मास्टर बजेट भनेको कस्तो कुरा हो भने एउटा कुनै पनि अर्गनाइजेसनले जे जति एक्टिभिटिजहरू रन गरिरहेछ, चलाइरहेछ, त्यो हरेक एक्टिभिटिजहरूलाई चाहिँ फाइनेन्सियली रूपमा प्रस्तुत गर्ने जुन एउटा बजेट छ या जुन फाइनेन्सियल टेबल्सहरू छन् या फाइनेन्सियल चाहिँ के छ त एक्टिभिटिजहरू छन्, फाइनेन्सियल एक्टिभिटिजहरूलाई प्रस्तुत गर्ने प्रस्तुतिकरणलाई नै हामीले मास्टर बजेट भन्छौँ। यसमा धेरै कुराहरू पर्छन्। मास्टर बजेट भनेको जस्तो हामीले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, यो जे जे भन्छौँ नि, यो हरेक कुरा चाहिँ मास्टर बजेटभित्रको कम्पोनेन्टहरू हो है। अब मास्टर बजेट हामीले बुझ्दै गर्दा मेनली दुईवटा कुरा एकदमै बुझ्नुपर्ने हुन्छ, म्यानुफ्याक्चरिङ फर्म के हो र नन म्यानुफ्याक्चरिङ फर्म के हो। एट फर्स्टमा कुरा गर्छौँ म्यानुफ्याक्चरिङ फर्म। म्यानुफ्याक्चरिङ फर्म र यसको बजेट चाहिँ कस्तो हुन्छ भनेर बुझ्छौँ। म्यानुफ्याक्चरिङ फर्म भनेको आफूले वस्तु तथा सेवा उत्पादन गर्ने र बेच्ने फर्मलाई नै म्यानुफ्याक्चरिङ फर्म भन्छौँ, जसले आफैले वस्तु उत्पादन गर्छ, प्रोड्युस गुड्स हैन। तर वस्तु केबाट उत्पादन गर्छ त आफैले र मटेरियल पर्चेज गर्ने, र मटेरियल ल्याएर बनाउने। जस्तो कहीँ चाहिँ हुनसक्छ, जस्तो आइफोनको सबै चाहिँ त्यसको पार्ट पूर्जाहरू ल्याएर नेपालमा चाहिँ त्यसलाई के गराइएको छ त जोडजाड गरेर बेचिएको छ भने नेपालमा म्यानुफ्याक्चर भएको होइन, त्यो त्यसको र मटेरियल नै कहाँ हुनु पर्यो त त्यहाँ हुनु पर्यो र र मटेरियलबाटै उत्पादन गरेको हुनु पर्यो हैन। हामीले चप्पलको लागि स्लेब ल्याइरहेछौँ, ल्याएर चाहिँ यहाँनिर मेसिनमा टक्क टक्क तानेर चप्पल बनाएर बेचिरहेछौँ, त्यो मानेमा हाम्रो म्यानुफ्याक्चरिङ फर्म होइन। त्यो र मटेरियल पनि बनाएर जसले उत्पादन गरेर बेचिरहेछ, र मटेरियल पर्चेज गरेर त्यही सङ्कलन गरेर त्यसलाई उत्पादन गरेर बेचिरहेछ, प्याकेजिङ गरेर बेच्नेलाई मात्रै भनिँदैन हैन, जसले बनाएर बेचिरहेछ त्यो चाहिँ म्यानुफ्याक्चरिङ फर्म हो। जस्तो उदाहरणको लागि विभिन्न खालको कारहरू उत्पादन गर्ने कम्पनी, टेक्सटाइल उत्पादन गर्ने कम्पनी, इलेक्ट्रोनिक्सहरूको हाम्रो लागि सिजी हैन, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड्स भनेर एडभर्टाइजमेन्ट भइराखेको देख्न सकिन्छ है।
यो के हो त भन्दाखेरि म्यानुफ्याक्चरिङ फर्महरू हुन्। म्यानुफ्याक्चरिङ फर्मले तयार गर्ने बजेटहरू के के छन् या चाहिँ स्टेटमेन्टहरू के के छन्। बजेट भनेर फेरि तपाईँलाई टेन्सन हुन सक्छ, स्टेटमेन्ट बुझ्ने। हामीले म्यानुफ्याक्चरिङ फर्मले उत्पादन गर्ने बजेटहरू तयार गर्नुपर्छ। नन म्यानुफ्याक्चरिङले पनि नन म्यानुफ्याक्चरिङ फर्मले बनाउने बजेटहरू स्टेटमेन्टहरू तयार गर्नुपर्छ। त्यो स्टेटमेन्टहरू के हो भनेर हामीले के गर्नु पर्यो त, हेर्नु पर्यो है। हामीले चाहिँ हेर्दैछौँ। ल, अब के के उत्पादन गर्छन् त म्यानुफ्याक्चरिङ फर्म र नन म्यानुफ्याक्चरिङ फर्मले भनेर हामी बुझ्छौँ। यिनीहरूले सरी म्यानुफ्याक्चरिङ फर्मले कस्तो खालको स्टेटमेन्ट गराउँछन् भनेर बुझ्ने। म्यानुफ्याक्चरिङ फर्मले के, पहिला प्रोडक्सन बजेटकै कुरा गरौँ, आफूले उत्पादन गर्छ, उत्पादन गर्दा कति युनिट उत्पादन गरिरहेछ, कुन र मटेरियल लगाइरहेछ, त्यसको लागि खर्च कति भइरहेछ हैन, अनि खर्च गरिसकेपछि कति बेचिरहेछ, कहाँ बेचिरहेछ, के के खर्च भइरहेछ, लेबर कति लगाइरहेछन्, यो हरेक कुरालाई इन्डिभिजुअल रूपमा चाहिँ आफ्नो आफ्नो इन्डिभिजुअल स्टेटमेन्ट गराएर हेर्ने काम चाहिँ यो मास्टर बजेट अन्तर्गत गरिन्छ। फर इक्जाम्पल प्रोडक्सन बजेटमा के गरिन्छ भने कति युनिट प्रोडक्सन भएको छ हैन, जसले चाहिँ हाम्रो सेल्स गोल मिट गर्नको लागि कति युनिट चाहिँ प्रोडक्सन भएको छ, प्रोडक्सन गर्दाखेरि लागेको खर्च कति हो, यावत देखाउने स्टेटमेन्ट चाहिँ प्रोडक्सन बजेट हो। अब सेल्स बजेट भनेको हामीले कति सेल्स गरिरहेछौँ, कति युनिट, सेल्स भोल्युम कति छ र त्यो जसले चाहिँ सेल्स रेभेन्यू कति जेनेरेट गरिरहेछ भनेर देखाउने स्टेटमेन्ट नै सेल्स बजेट हो। त्यसै गरी डाइरेक्ट मटेरियल बजेट, अब हामीले आफैले वस्तु उत्पादन गर्छौँ भने जुन हाम्रो चाहिँ यो direct material, direct labour, direct expenses हुन्छ नि, हो यहाँनिर डाइरेक्ट मटेरियल चाहिँ कति लागिरहेछ त, र मटेरियलहरू के के कति युनिट लागिरहेछन्, कति युनिट उत्पादन हुन्छ, त्यति युनिट उत्पादन गर्दा मटेरियलहरू कति युनिट लागिरहेछ त, त्यो कुरा हेर्ने हो यो डाइरेक्ट मटेरियल बजेटमा है। जस्तै यहाँनिर मटेरियलको युजेज र त्यसको पर्चेसको रिक्वायरमेन्ट कति छ त, हामीले मटेरियल कति युज गर्छौँ, क्लोजिङ स्टक कति छ मटेरियलको, ओपनिङ स्टक कस्तो छ र हामीले कति युनिट चाहिँ मटेरियल पर्चेज गर्नुपर्छ भनेर पर्चेज रिक्वायरमेन्टसम्मको कुरा हेर्ने चाहिँ जुन स्टेटमेन्ट छ त्यसलाई चाहिँ डाइरेक्ट मटेरियल बजेट भन्छौँ। डाइरेक्ट लेबर बजेट भनेको हामीले जति युनिट वस्तु उत्पादन गर्दैछौँ र बेच्दैछौँ त्यो वस्तु त्यति युनिट उत्पादन, वस्तु तथा सेवा त्यति युनिट उत्पादन गरेर बेच्दाखेरि लेबरहरू कति लाग्छन् त, र त्यो लेबर भनेको लेबर युनिट मात्रै होइन, लेबरको कस्ट कति लाग्छ त, यो सबै कुरा चाहिँ बुझ्ने बजेट चाहिँ के हो त, यो हाम्रो डाइरेक्ट मटेरियल बजेट हो, अब सरी डाइरेक्ट लेबर बजेट हो। त्यसै गरी म्यानुफ्याक्चरिङ गर्दाखेरि लाग्ने विभिन्न खालको ओभरहेडहरू, म्यानुफ्याक्चरिङ ओभरहेड भन्छौँ हामीले, म्यानुफ्याक्चरिङ गर्दाखेरि लाग्ने ओभरहेडहरूलाई देखाउने बजेट चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेड बजेट हो है। त्यसै गरी फिनिस गुड्स बजेट भनेको अब हाम्रो जुन क्लोजिङ स्टक कति छ त हैन, क्लोजिङ स्टक कति छ हो, त्यो भ्यालु अफ क्लोजिङ स्टक र हामीले जुन चाहिँ उत्पादन भएको छ या हामीले किनेर ल्याएको छौँ कति बचिरहेछ त हैन, उत्पादन गरेको छौँ कति बचिरहेछ त, त्यो देखाउने बजेटलाई हामीले finish goods or inventory or closing stock budget भन्छौँ। Cost of goods manufactured or cost of goods sold budget, COGS budget. यसमा कस्तो हुन्छ भने हामीले कुनै वस्तु डाइरेक्ट किनेर ल्याएको छौँ भने त्यसको बजेट कति किन्यौँ, कति खर्च भइरहेछ, कति बचिरहेछ, यो यावत देखाउने बजेट चाहिँ cost of goods sold budget हो भनेर बुझ्नु पर्यो। एन्ड नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ अब नन म्यानुफ्याक्चरिङ बजेटको कुरा गर्छौँ। जस्तो यसलाई हामीले ट्रेडिङ कन्सर्न पनि भनेर भन्न सक्छौँ। नन म्यानुफ्याक्चरिङ कम्पनी यसले आफैले वस्तु उत्पादन गर्दैन, अर्कोले उत्पादन गरेको वस्तु ल्याएर वितरण गर्ने, बेच्ने वितरकको काम जस्तो गर्छ। जस्तो किराना पसलहरू हैन, हामीले जहाँ अहिले गएर नुडल्स किनेर खान्छौँ त्यो नुडल्स किन्नेले आफैले नुडल्स बनाइरहेको छैन, अरू कसैले बनाएको नुडल्स ल्याएर बेचेको मात्रै छ, आफैले त के बनाइरहेछ त, बनाइरहेको छैन, उसले बेच्ने काम मात्रै गरिरहेछ। अब ब्याङ्कले आफ्नो सर्भिस बेचिरहेछ हैन, उसले पनि आफैले त्यो पैसा जेनेरेट गरेको त छैन, बेचिरहेछ सर्भिस हैन। यस्तो खालको कुराहरूलाई हामीले के भन्न सक्छौँ त, नन म्यानुफ्याक्चरिङ कम्पनी या फर्म भन्न सक्छौँ। अब जस्तो यिनीहरूले आफूले बनाउँदैनन्, बेच्छन् हैन, जस्तो प्रोडक्सनमा इङ्गेज नभइकन वस्तु तथा सेवा बेच्ने काम गर्छन्, जस्तो bank, retail store, IT service, रेस्टुरेन्टहरू हैन, यिनीहरूले काम गर्छन् भनेर बुझ्नु पर्यो। अब यिनीहरूको बजेट के के हुन्छ त भन्दा सेल्स बजेट यिनीहरूले पनि बिक्री गर्छन् हैन, कति युनिट बिक्री गरिरहेछन् त, रेभेन्यू जेनेरेट कति भइराखेको छ त भनेर यिनी हामीले चाहिँ हेर्नु पर्यो। त्यसै गरी अपरेटिङ एक्सपेन्सेस, अब उसले आफैले त बनाइरहेको छैन, डाइरेक्ट मटेरियल त लाग्दैन उसको हैन, जस्तो र मटेरियल कस्ट लागेन नि ट्रेडिङ कन्सर्नहरूको लागि, यो के लागेन त, डाइरेक्ट मटेरियलहरू अर्थात् र मटेरियल त लागेन, तर पनि र मटेरियल नलागे पनि अपरेट त गर्नु पर्यो। अपरेटिङ एक्सपेन्सेसहरू के कस्तो लागिरहेछ भनेर अपरेटिङ एक्सपेन्सेस देखाउने काम चाहिँ गर्छ। त्यसपछि क्यास बजेट, अब क्यास बजेट त हामीले नन म्यानुफ्याक्चरिङ एन्ड म्यानुफ्याक्चरिङ दुवैको लागि गर्छौँ। ओभरअल पिरियडमा, एउटा सर्टेन पिरियडमा है, केही कुनै 3 महिना, 4 महिना, 5 महिना होइन, कुनै पनि स्पेसिफिक पिरियडमा चाहिँ कति क्यास इन्फ्लो भएको छ, आउटफ्लो कस्तो छ, क्यासको डेफिसिटको अवस्था कस्तो छ, सरप्लसको अवस्था कस्तो छ भनेर हेर्ने बजेट चाहिँ क्यास बजेट हो। अब सर्भिसहरू एक्टिभिटी बेस्ड बजेट, यहाँनिर जस्तो अब के छ भन्दाखेरि विभिन्न खालको सर्भिस फर्मको लागि के कस्तो उनीहरूको एक्टिभिटिज के कस्तो छ, कस्तो सर्भिस प्रोभाइड गरिरहेछन् हैन, र उनीहरूको बजेट कस्तो छ भनेर हेर्ने बजेट चाहिँ service and activity based budget हो। यसै गरी marketing and administrative budget, marketing र एडमिनिस्ट्रेटिभको लागि कस्तो चाहिँ क्यास इन्फ्लो आउटफ्लो भइरहेछ, खर्च सर्च के के भइरहेछ, यो हेर्ने कुरा भयो भने क्यापिटल एक्सपेन्डिचर बजेटमा लङ टर्म इन्भेस्टमेन्टको लागि जस्तो प्रपर्टी पर्चेज गर्दाखेरि इक्विपमेन्टहरू, टेक्नोलोजीहरू चाहिँ अपग्रेड गर्दा या चाहिँ पर्चेज गर्दाखेरि लाग्ने खर्चहरूलाई देखाउने स्टेटमेन्ट चाहिँ क्यापिटल एक्सपेन्डिचर बजेट हो। अब हामीले यति धेरै बजेटहरूको कुरा गर्दैछौँ हैन, यसपछि एडिसनलमा जिरो बेस बजेटिङ भनेर यो जेबिबी भनेर जिरो बेस बजेटिङको कुरा पनि थोरै बुझौँ, यो पनि कहिलेकाहीँ थ्योरीमा ट्याक्क आउन सक्छ। जिरो बेस बजेट भनेको के हो भने हिजोको बेसमा बजेट नगराउने। जस्तो हामीले अहिलेको बजेट गराउँदा के गर्छौँ भने हिजो हाम्रो खर्च यति जति थियो, अहिले पनि यति जति हुन्छ होला, त्यो भएर यति जति बनाऊ होइन। हाम्रो कम्पनीको होस् या हाम्रो नेसनको होस् या इन्डिभिजुअल व्यक्तिको होस्, हिजो यति खर्च गरेको थियो मेरो छोराले, अहिले पनि यति गर्छ होला, त्यो भएर यति चाहिँ उसलाई खर्च पठाइदेऊ, यो खालको बजेटिङ चलिरहेछ नि जहाँ चाहिँ। अब त्यो नगर्ने, अब चाहिँ यो खर्च चाहिनेछ भनेर अहिले आजमा आधारित रहेर अहिलेको प्लान यो छ, यो प्लान एक्जिक्युट गर्दाखेरि यस्तो यस्तो खर्च लाग्छ, यो भोल्युममा खर्च लाग्न सक्छ भनेर आजबाट के गर्ने त एनालाइसिस गरेर चाहिँ बजेट निर्माण गर्ने, त्यो खालको कार्यलाई जिरो बेस बजेटिङ भनिन्छ। अब यसको कुरा यहाँनिर हेर्न सक्नुहुन्छ, स्टेप्सहरू के छ हेर्नुहोस्। यसको केही एडभान्टेज र केही च्यालेन्जेसहरू छ। एडभान्टेज भनेको हिजोको बेसमा हुँदैन, विभिन्न खालको अननेसेसरी खर्चहरू गर्छ। जस्तै हामीले पुरानो नेता ओल्ड ओल्ड भयो, अब हामी नयाँ आउँछौँ भनेर जुन मार्केटमा चलिरहेछ नि हो, अब यहाँनिर जस्तो पुरानोले गरिराखेको जुन रवैया छ त्यसलाई न्यूनीकरण गर्नु हो नि। सिमिलरली हिजो जुन बजेट थियो त्यहाँनिर भएको अननेसेसरी एक्सपेन्सेस जे छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नु एउटा कुरा हो हैन। अनि अब नयाँ खालको क्रिटिकल थिङ्किङ, इनोभेसनहरू, प्लानिङहरू यसलाई चाहिँ इन्करेज गर्नु, त्यसै गरी यो कस्ट म्यानेजमेन्टलाई इम्प्रुभ गर्नु हैन, करेन्ट निड अनुसार चाहिँ कस्ट म्यानेजमेन्टलाई इम्प्रुभ गर्ने काम चाहिँ यसको गर्छ भन्ने यसको एडभान्टेज हो। अब फेरि च्यालेन्जेस भनेको यसले धेरै समय लाग्छ, धेरै खर्चिलो छ हैन, यसले चाहिँ यो धेरै चाहिँ के इफोर्ट लाग्छ यो गर्दै गर्दा भनेर हामीले बुझ्नु पर्यो। अनि यो कम्प्लेक्स छ भन्नु पर्यो है। त्यसै गरी अब विभिन्न डिपार्टमेन्टहरूमा यसले के गर्न सक्छ त रिसोर्स एलोकेसनको, विभिन्न रिसोर्स एलोकेसनको मुद्दाहरूमा विभिन्न खालको कन्फ्लिक्टहरू सिर्जना गर्न सक्छ भनेर हामीले जिरो बेस्ड बजेटिङको अलिकति डेफिनेसन, यसको स्टेप्सहरू के छ, एडभान्टेज के छ र च्यालेन्जेसहरू के छ भनेर हामीले हेर्छौँ, थाहा पाउँछौँ है। यो थियो थ्योरी कुरा। अब यो यसको चाहिँ डिटेलली कुरा तपाईँले पाउनु भएको छ, यसको पिडिएफ चाहिँदैन केही। अनि यो कुरा तपाईँले पाइसक्नु भएको छ, छैन भने जसले पछि भिडियो एपबाट, वेबबाट, टेलिग्राम ग्रुपबाट, मेसेन्जर ग्रुपबाट हेर्दा हुन्छ। अब चाहिँ हामी जान्छौँ मैले भनेको 10वटा कुरामा, र त्यो 10वटा कुरा जसले जान्यो 30 मार्क्स जान्यो, 10वटा कुरा जसले जानेन 30 मार्क्स जानेन। र let's start master बजेटको 10वटा कुरा। मास्टर बजेटको 10वटा कुरा, मास्टर बजेट है त, मास्टर बजेट। ल अब यहाँनिर अघि जे जे कुरा भनिरहेछौँ तिनी हरेक कुरालाई वान बाई वान हामीले बजेट प्रिपरेसन गर्दैछौँ। ल है, ल अहिले तपाईँले केही कुरा बोल्नुपर्ने केही छैन, मैले जति बेला बोल्नुपर्ने छ त्यो चाहिँ ठाउँको ठाउँ मैले के गर्नेवाला छु त बोल्ने अप्सन दिनेवाला छु। ल अब हामीले सुरुमा नम्बर 1 मा कुरा गर्छौँ सेल्स बजेट। ल ल तयार गर्नुहोस् फास्ट फास्ट। सेल्स बजेट 1 नम्बरमा सेल्स बजेट। सेल्स बजेट कति बिक्री गरिरहेछौँ त भन्ने कुरा, सेल्स भोल्युम देखाउने बजेट स्टेटमेन्ट नै सेल्स बजेट हो भनेर हामीले कुरा गरिसकेको छौँ। त्यसो भए सेल्स बजेट हेर्छौँ। अब हामीले प्रोडक्टहरू कतिवटा प्रोडक्टहरू बेचिरहेछौँ होइन, एउटा कम्पनीले एउटा मात्रै प्रोडक्ट त बेच्दैन नि, प्रोडक्टहरू कतिवटा छ र यो साइडमा पार्टिकुलर्स देखाउनुहोस्। पार्टिकुलर्समा एरिया वाइज भनेर फेरि म एउटा चाहिँ कम्प्लेक्स खालको टेबल नै गराउँछु, त्यसपछि तपाईँले मजाले पछि आवश्यकता अनुसार जस्तो बन्छ त्यस्तै गराएर हिसाब गर्न सकिहालिन्छ होइन। अहिले चाहिँ एउटा अलिकति राम्रै खालको टेबल गराउँ, धेरै ठुलो परेन अहिले, थोरै है, धेरै ठुलो चाहिँ गराउन आवश्यक छैन, धेरै ठुलो गराउन आवश्यक छैन। ल यसो चाहिँ एउटा स्याम्पल हो र यो 10वटा कुरा मध्येको एउटा कुरा हो यो है। 10वटा कुरा जे हुँदैछ नि त्यो मध्येको एउटा कुरा हो यो, 10वटा कुरा मध्ये एउटा कुरा। ल यस्तो भयो भने मलाई डन भन्नुहोस्। भयो यति तपाईँको? च्याट गर्नुहोस् फर्स्ट, भयो कि भएन? ल यहाँनिर प्रोडक्ट ए हुनसक्छ, प्रोडक्ट बी हुनसक्छ, प्रोडक्ट सी, टोटल है। अब हाम्रो कहाँ कहाँ कति कति बिक्री भएको छ भनेर हामीले हेर्ने हो। जस्तो मानव उदाहरणको लागि जस्तो प्लेस छुट्टै छ काठमाडौँमा है। काठमाडौँमा हामीसँग तीनवटा पिरियडको कुरा हेरिरहेछौँ, जनवरी, फेब्रुअरी र मार्चको कुरा हेरिरहेछौँ। त्यसै गरी अर्को हेर्दैछौँ पोखरामा। ल डिफ्रेन्ट प्लेसमा डिफ्रेन्ट पिरियडमा जनवरी, फेब्रुअरी, मार्च। अब प्रोडक्ट ए कति बिक्री भइरहेछ, बी कति बिक्री भइरहेछ, सी कति बिक्री भइरहेछ र टोटल कति बिक्री भइरहेछ। फेब्रुअरीमा कति कति बिक्री भइरहेछ त, ए, बी एन्ड सी र टोटल है। अर्को कति भइरहेछ, कति कति भइरहेछ र टोटलमा कति भइरहेछ। त्यसै गरी पोखरामा कति कति भइरहेछ। ल यसरी चाहिँ हामीले डिटेल हेर्छौँ। यही कुरा मात्रै हो, कति सेल्स गऱ्यौँ भन्ने कुरा। यहाँनिर के के न छ मास्टर बजेटमा भनेर भन्नु आवश्यक नै छैन, केही पनि छैन। मैले बिगिनिङमै भनिसकेको छु कि लामो चाहिँ छ, अलिकति लामो समय लाग्छ, जस्तो एउटै हिसाब गर्न 3-4 वटा क्लासहरू पनि लाग्छ कहिले होइन, तर त्यति मात्रै हो, यसको अरू केही छैन। अवगुण सबै गुणै गुण छ, अब राम्रै कुरा मात्रै छ सबै, किनभने 30 मार्क्समा आउँछ, त्योभन्दा राम्रो के हुने, अनि सजिलो छ त्योभन्दा राम्रो के हुने, लामो छ एउटा मात्रै अवगुण हो। चन्द्रमामा त खोट हुन्छ भन्छन्, हो कि होइन? ल यसरी चाहिँ सेल्स बजेट तयार भयो। सेल्स बजेट, अब सेल्स बजेट यति हो, सक्यो। अब हामी अगाडि जान्छौँ। अब प्रोडक्सन बजेट, अब 1 नम्बरको कुरा सक्यो, 2 नम्बर प्रोडक्सन बजेट। अब हामीले हेर्दैछौँ प्रोडक्सन बजेट, उत्पादन कति गरिरहेछौँ त भन्ने कुरा हेर्छौँ, प्रोडक्सन बजेट है। अब प्रोडक्सन बजेट, अब प्रोडक्सन बजेट हामीले गराउँदैछौँ है त। प्रोडक्सन बजेटको पनि के गर्ने हो त, स्टेटमेन्ट नै गराउने हो। हामीले हरेकको स्टेटमेन्ट गराउँछौँ, प्रोडक्सन बजेटको गराउँ। ल अब एकपटक मलाई प्रोडक्सन बजेट गराउनु अगाडि यस मैले एउटा केही स्टेटमेन्ट लेख्छु या चाहिँ एउटा सानो इक्वेसन लेख्छु, बुझ्नुहुन्छ बुझ्नु हुँदैन ल भन्नुहोस् है मलाई। अघिल्लो पिरियडबाट बचेको क्लोजिङ स्टकमा अहिले हाम्रो कम्पनीले उत्पादन कति गरिरहेछ त्यो उत्पादन जोड्ने है, अहिले उत्पादन जोड्ने, त्यसपछि पहिलेको क्लोजिङ स्टक कति छ र अहिले उत्पादन कति गरिरहेछ त्यो जोड्ने, त्यसमा चाहिँ हाम्रो अहिले क्लोजिङ स्टक कति सरी पहिलेको क्लोजिङ स्टक अहिलेको उत्पादन जोड्ने र हामीसँग कति चाहिँ के रहिराखेको छ त। अब चाहिँ अघिल्लो क्लोजिङ स्टकलाई ओपनिङ स्टक भनौँ त, भनेको अघिल्लो पिरियडको क्लोजिङ स्टकलाई यहाँनिर ओपनिङ स्टक भनौँ। अघिल्लो वर्षको क्लोजिङ स्टक अहिले ओपनिङ स्टकको रूपमा आएको जति छ र अहिले उत्पादन जति भएको छ, यसबाट हामीले अहिले बिक्री जति गरिराखेको छौँ यो घटायो भने अहिलेको लागि क्लोजिङ स्टक आउँछ। यो कुरामा कसैलाई केही समस्या छ जस्तो मलाई लाग्दैन। यदि यसमा कसैलाई केही समस्या छैन भने यहाँनिरबाट हामीले प्रोडक्सन इक्वल टु के गर्न सक्छौँ त, closing stock plus sales, closing stock plus sales, अनि यो ओपनिङ स्टक गएर माइनस हुन्छ, यति कुरा गर्न सक्छौँ। कसैलाई केही समस्या छ यो स्टेटमेन्टमा? भन्नुहोस् कसैलाई केही समस्या छ भने, कसैलाई केही समस्या छ यसमा भने ठाउँको ठाउँ भन्नुहोस्। अब मैले प्रोडक्सनको कुरामा यसरी लेख्छु। अब होइन, प्रोडक्सन भनेको यति कुरा हो। अब जब प्रोडक्सन भनेको यति कुरा हो भने हामीले प्रोडक्सन बजेटमा देखाउनु पर्ने कुरा पनि यति मात्रै हो, अरू केही छैन है। प्रोडक्सन बजेटमा देखाउनु पर्ने कुरा यति कुरा हो। एकपटक भनिदिने ल, पूजा कँडेललाई एकपटक भन्नु पर्यो। जस्तो मानौ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् त, मसँग अघिल्लो वर्षको अन्तिममा रहेको, ल यस्तो गर्नुहोस्, छोडिदिनुहोस् धेरै कुरा। तपाईँले आज साँझ परिसकेको छ, आज 2वटा रोटी बचाएर राख्नुभएको छ भोलिको लागि। भोलि बिहान उठेर 6वटा रोटी हाल्दै हुनुहुन्छ। भोलि बिहान तपाईँको र तपाईँको बालबच्चा तपाईँको फ्यामिलीले गरेर 5वटा रोटी खानुभयो, ठिक छ। अब कतिवटा बचिरहेछ त, कति भयो, 8 भने 3वटा बचिरहेछ। यो हिजो आजको बचेको भोलिको लागि ओपनिङ स्टक हो, आजको क्लोजिङ स्टक। अनि भोलि बिहान उठेर 6वटा रोटी हाल्दै हुनुहुन्छ, यो चाहिँ भोलि उत्पादन गर्नुहुन्छ तपाईँले। र फेरि 5वटा कट्छ बिहानको खाजामा, 5वटा चाहिँ सेल्स हुन्छ, बाहिर जान्छ, र कतिवटा बच्छ, 3वटा बच्छ, त्यो चाहिँ भोलिको लागि बच्छ र पर्सि बिहान फेरि यसलाई तपाईँले ओपनिङ स्टक भनेर युज गर्नुहुन्छ। कुरा बुझ्नुभयो? ल यति कुरा हो। अब यसमा हामीले opening stock production minus sales गऱ्यो भने क्लोजिङ स्टक हुन्छ, यसरी चाहिँ प्रोडक्सन आउँछ। खै पूजा कँडेल बुझ्नुभयो? ल फास्ट भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल बुझ्नुभयो भने अब के गर्नुहोस् त, ट्याक्क माथि फर्मेट गराउनुहोस् र ट्याक्कै क्यालकुलेसन गरिहाल्नुहोस् है। अब क्यालकुलेसन गरिहाल्नु, के अरे फर्मेट गराइहाल्नु, माथितिर जस्तो छ त्यस्तै खालको एउटा सानसानो फर्मेट गराउने प्रोडक्सनको लागि। त्यही कुरा यहाँनिर ठुलो कुरा केही छैन।
ठुलो कुरा केही पनि छैन, ठुलो कुरा केही छैन, तर के गर्नु पर्यो त जान्न चाहिँ पर्यो। Sales, closing stock, opening stock र अब यहाँनिर पर्चेज, सरी प्रोडक्सन। अब यहाँनिर पार्टिकुलर्स राखौँला, अर्थात् डिटेल्स भन्नुहोस्, डिटेल्स हैन। अनि यहाँनिर सेल्स, त्यसपछि क्लोजिङ स्टक, अनि ओपनिङ स्टक र यहाँनिर प्रोडक्सन। अब यो डिटेल्समा त यहाँनिर हामीले जहाँ जति गरिरहेछौँ हैन, पार्टिकुलर्स भन्न सक्नुहुन्छ, डिटेल्स भन्न सक्नुहुन्छ। अब हाम्रो कुन कुन ठाउँको छ जसरी अघि चाहिँ राख्न सक्छौँ, केटिएममा, जनवरीमा, फेब्रुअरीमा, मार्चमा एन्ड सो अन है। यसै गरी जस्तो अब अर्को ठाउँ लेख्ने, यसरी गर्ने। सेल्स कति भएको छ, क्लोजिङ स्टक कति छ, माइनस ओपनिङ स्टक गर्ने। अब यो कुरा मैले यहाँनिर माथि लेखिसकेपछि फेरि यहाँनिर भित्र यसरी चाहिँ प्रोडक्सन आउँछ भनेर मैले भन्दैन हैन, त्यो कुरा तपाईँले जान्नुहुन्छ। अब तपाईँले के जान्नु पर्यो त, ए सेल्समा क्लोजिङ स्टक जोड्ने, त्यसपछि चाहिँ ओपनिङ स्टक घटायो भने प्रोडक्सन आउँदो रहेछ भनेर यहाँनिर माथिको हेरेर जान्नु पर्यो, ठिक छ। प्रोडक्सन बजेट यति हो, डन। अब हामी अगाडि जान्छौँ। प्रोडक्सन बजेट क्लियर। अब दुईवटा काम भयो, हामीले गर्नुपर्ने छ जम्मै 10वटा मात्रै, दुईवटा काम भइसकेको छ भने कति सजिलो रहेछ त, दुईवटा भइसक्यो, 10वटा छ। यसमा कसैलाई केही छ? ए, के हुन्छ रे यसमा? ल अब जान्छौँ नेक्स्टमा। अब हामी जान्छौँ कुरा नम्बर 3, कुरा नम्बर 3 मा हामी जाँदैछौँ। अब जान्छौँ कुरा नम्बर 3 मा। सुरुमा गरिरहेछौँ सेल्स बजेट, त्यसपछि बिक्री गऱ्यौँ हैन, बिक्री गऱ्यौँ, उत्पादन गर्ने काम भयो, बिक्री गर्ने काम भयो। अब हामीले उत्पादन गर्दा मटेरियल चाहिँ कति युजेज भइरहेको छ त भनेर मटेरियल युजेज बजेट, या चाहिँ हामीले मटेरियल किन्दाखेरि कति मटेरियल किनिरहेछौँ त भनेर मटेरियल युजेज र मटेरियल पर्चेज बजेट भनेर तयार गर्नुहोस्। Material usage or material purchase budget ल तयार गर्नुहोस् त, material usage or material purchase budget. Material usage, material usage भन्दा पनि मटेरियल पर्चेज नै लेखौँ ल, किनभने किन्ने हो नि त त्यो। Material purchase budget, material purchase budget. अब मटेरियल कति किन्छौँ, यसको चाहिँ टेबल अलिकति ठुलो हुन्छ है, यसको लगभग 9वटा जति कोलुम गराउनुहोस् त। मटेरियल पर्चेज बजेटको लागि 9वटा कोलुम गराउने भनेपछि अलिकति ठुलै टेबल गराउनुहोस्, 9वटा जति कोलुम गराउनुहोस् है मटेरियल पर्चेज बजेटको लागि। 9वटा जति कोलुम भनेपछि मैले यसलाई पुरै यसरी गरेँ है त। ल 9वटा जति कोलुम गराउनुहोस्, यतिमा पनि अट्दैन होला सायद, किनभने 9वटा कोलुममा फेरि सब डिटेल राख्नुपर्ने हुन्छ। 9वटा कोलुम गराउनुहोस् है, 9वटा कोलुम गराउनुहोस् त, 9वटा कोलुम गराउनुहोस् मटेरियल पर्चेज बजेटको लागि। 9वटा कोलुम मैले सानो गरेर 9वटा कोलुम गराउँदैछु। 9वटा कोलुम गराउनुहोस्, रो चाहिँ धेरै परेन किनभने रोमा त हामीले इन्फर्मेसन राख्ने हो, जति राख्दा पनि हुन्छ है। 9वटा कोलुम चाहिँ गराउनुहोस्, रोमा डिटेल राख्ने हो, डिटेल अहिले यसरी राख्ने हो भन्ने मात्रै हो, धेरै गर्नु परेन। Particulars 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8, 8 पो भएछ त, 9। ल ल टेबल बन्यो हजुरको, तपाईँको टेबल बन्यो, तपाईँको टेबल बन्यो कि बनेन मटेरियल पर्चेज बजेटको लागि? मटेरियल पर्चेज बजेटको लागि तपाईँको टेबल बन्यो, बन्यो कि बनेन? ल बन्यो, ल बन्यो। ल तपाईँको जसको कोड छैन कोड राख्नुहोस्, कोड नहुने मिटिङबाट आउट हुनुहुन्छ है। यस्तो मिठो पढाइ भइराखेको बेला मिटिङबाट आउट हुनुपर्ने भनेको ज्यादै नराम्रो कुरा हो। सो जसको कोड छैन कोड चाहिँ अनिवार्य राख्ने। ल अब यहाँनिर हामीले एक साइडमा डिटेल्स लेखौँ, डिटेल्स, अर्को साइडमा पर्टिकुलर्स, डिटेल्स र पर्टिकुलर्स, डिटेल्स यो साइडमा पर्टिकुलर्स। ल पर्टिकुलर्स सुनेको आधारमा लेख्नु चाहिँ यो साइडमा डिटेल्स, यो साइडमा पर्टिकुलर्स। ल अब यहाँनिर मैले तपाईँले के भन्दैछु त, मजासँग सुन्ने है। सुरुमा उत्पादन कति हुन्छ लेख्ने, प्रोडक्सन, प्रोडक्सनलाई एले जनाउनुहोस् किनभने अहिले फेरि पछाडि धेरै हुन्छ। सो प्रोडक्सनलाई एले जनाउने। पर्टिकुलर्समा यहाँनिर पिरियड अब हुनसक्छ जनवरी फेब्रुअरी मार्च होइन, के के छ अब त्यो पछि थाहा हुन्छ। अहिले चाहिँ के गर्नुहोस् त डिटेल, जस्तो अघि हामीले काठमाडौँ लेखेर त्यसको लागि 3वटा जनवरी फेब्रुअरी मार्च गरिरहेको थियौँ। मन्थली हुनसक्छ, एनुअली हुनसक्छ, एनुअली त हुँदैन, क्वार्टरली हुनसक्छ होइन। ल प्रोडक्सन यस्तो गर्ने। प्रोडक्सन पछि मटेरियल युजेज रेट, यहाँनिर मटेरियल युजेज रेट यसलाई चाहिँ बी भन्नुहोस्। मैले यसलाई पुरा डिटेलमा पनि तलतिर लेखाउँछु है। अहिले मैले एमा प्रोडक्सन लेख्नुहोस् के हो, ल यहाँनिर पनि तलतिर म लेख्दै गएँ है त। एमा प्रोडक्सन युनिट है त एमा, त्यसपछि बीमा material usage rate, material usage rate. यो भनेको कस्तो भने मानौँ यहाँनिर प्रोडक्सन 100 युनिट छ भने एउटा युनिट बन्नको लागि दुईवटा मटेरियल चाहिन्छ भने टु मटेरियल युजेज रेटमा 2 लेख्ने। त्यसपछि मटेरियल युजेज यसलाई सी लेखेँ मैले। सी भनेको के, material usage, C equal to material usage. अब जस्तो फर इक्जाम्पल 100 युनिट उत्पादन हुँदै ल म हुन त म लास्टमा एउटा इक्जाम्पल लामो इक्जाम्पल नै देखाइदिन्छु। ल हेर्नुहोस् त, एमा प्रोडक्सन, बीमा मटेरियल युजेज रेट, सीमा मटेरियल युजेज, यति गर्नुभयो material usage rate and material usage, ठिक छ, मटेरियल युजेजसम्म भयो। ल अब त्यसपछि यहाँनिर closing stock of material, closing stock of material, CS of material, यसलाई डी भने मैले। त्यसपछि ओपनिङ स्टक अफ मटेरियल, यसलाई ई भने मैले। हेर्नुहोस् है, अब यहाँनिर डीमा चाहिँ मैले राखिरहेको छु closing stock of material, closing stock material कति युज भएको छ भन्दा पहिला कति, अहिले क्लोजिङ कति छ, ओपनिङ कति छ, सबै हेर्नु पर्यो। क्लोजिङ स्टक अफ मटेरियल, त्यसपछि ईमा चाहिँ opening stock of material, opening stock of material है। ल अब यहाँनिर यति भयो, हेर्नुहोस् त, प्रोडक्सन, मटेरियल युजेज, मटेरियल युजेजको रेट, त्यसपछि मटेरियल युजेज कति भइराखेको छ भन्ने कुरा, त्यसपछि चाहिँ क्लोजिङ स्टक अफ मटेरियल अनि ओपनिङ स्टक अफ मटेरियल। अब हामीले मटेरियल पर्चेज कसरी कति गर्छौँ भन्ने कुरा चाहिँ यहाँनिर हामीले मटेरियल पर्चेज युनिट, अब मटेरियल पर्चेज युनिट यो त साह्रै साँगुरो भयो। Material purchase unit, material purchase युनिटलाई हामीले इएफ भन्नु पर्यो हैन। त्यसपछि मटेरियलको रेट कति छ त, material purchase rate, material purchase rate अनि मटेरियल पर्चेज, ल यसलाई इएफजी भयो, यो चाहिँ एच भयो। के के छ यहाँनिर मैले पुरै तलतिर लेखिदिएको छु, सो त्यसो त्यो भएर केही आत्तिनु पर्दैन है। मैले यहाँनिर तलतिर लेखिदिइरहेको छु है त, के के छ डिटेलमा। को नराखेको को को हुनुहुन्छ प्लिज हरेकजनाले 100%। अब यहाँनिर डी भयो, ई भयो होइन। अब एफमा चाहिँ material unit, material purchase rate, एफमा लेखेको चाहिँ material purchase rate, sorry purchase unit है, एफमा पर्चेज युनिट कति युनिट चाहिँ मटेरियल पर्चेज गर्छौँ भन्ने कुरा। अब यो एफ कसरी आउँछ हेर्ने फेरि, जस्तो अरू त इन्फर्मेसन हुन्छ क्वेसनमा राख्ने हो, मटेरियल पर्चेज कति युनिट मटेरियल किन्छौँ त भनेर हामीले हेर्ने। मटेरियल कति युनिट किन्छौँ भन्दै गर्दा हेर्नुहोस् है, जम्मा जम्मी मटेरियल कति परेको भएको छ, क्लोजिङ स्टक कति छ, ओपनिङ स्टक कति थियो, त्यसको आधारमा पर्चेज निकाल्ने हो। जुन कुरा अघि मैले भर्खर यहाँनिर गरेको छु नि, जस्तो हामीले ओपनिङ स्टक हेर्ने, क्लोजिङ स्टक हेर्ने, युजेज हेर्ने, त्यसपछि पर्चेज निकाल्ने हो। अरू त हामीले केही गर्नु छैन। जस्तो सामान्य कुरा हेर्नुहोस् है, अब त्यो कुरालाई हामीले कति युनिट मटेरियल किन्ने भन्दै गर्दा ओपनिङ स्टक कति छ होइन, त्यसपछि हामीले पर्चेज गर्ने हो, पर्चेज गर्ने मटेरियल पर्चेज गर्ने हो नि, पर्चेज गर्ने, अनि बचेको कति छ त भन्ने क्लोजिङ स्टक हो। यो गरिसकेपछि युज गरेको आउँथ्यो। अब अहिले हामीलाई पर्चेज चाहिरहेछ, पर्चेज चाहिएको छ भने पर्चेज इक्वल टु युज गरेको कति छ मा क्लोजिङ स्टक जोड्ने माइनस ओपनिङ स्टक गर्ने, बुझ्नुभयो? पर्चेज निकाल्ने। यो कुरा जस्तो ओपनिङ स्टक कति थियो, कति किन्यौ, र बचेको कति छ भन्यो भने प्रयोग कति गरेछौँ भन्ने थाहा हुन्छ हैन। अनि यो प्रयोग कति गरेछौँ भन्ने थाहा हुन्छ। अब प्रयोग कति गरेछौँ भन्ने थाहा भयो भने अब यहाँनिर हामीले यही पर्चेज निकाल्नको लागि त यताउता गरेर गरिहाल्छौँ। ल भन्नुहोस्, यति कुरामा कसैलाई केही टेन्सन छ? यो कुरा बुझ्नुभयो? पर्चेज भनेको युजेज भयो, क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक हटाउने। ल अब चाहिँ यसलाई टक्कै यहाँनिर मैले लेखेँ है, Usage plus closing stock minus opening stock गरेर मटेरियल पर्चेज युनिट निकाल्ने, कति युनिट मटेरियल किनिएको छ भन्ने कुरा निकाल्ने, यसरी चाहिँ यहाँनिर निकाल्ने। अनि जतिवटा किनिएको छ नि त्यसको रेट हुन्छ हैन। जस्तो मानौ 100 युनिट मटेरियल किनिएको छ भने अब त्यसको लागि मटेरियल पर्चेज रेट 5 रुपियाँ थियो भने 100 इन्टु 5 गर्ने। अब एउटा इक्जाम्पलबाट म तपाईँलाई बुझाउँछु, ल प्लिज ल हेर्नुहोस् त, एउटा सानो इक्जाम्पल जस्तो हेर्नुहोस् है। अब एउटा म तपाईँलाई उदाहरणदेखि यसलाई प्रश्न पार्दैछु, त्यसपछि मजाले बुझ्नुहुन्छ। जस्तो यो जनवरीमा चाहिँ 100 युनिट उत्पादन हुँदैछ, हेर्नुहोस् है यो इक्जाम्पल है, जनवरीमा 100 युनिट उत्पादन हुँदैछ, एउटा युनिट उत्पादन हुँदा जम्मा जम्मी 2 युनिट मटेरियल लाग्दो रहेछ। मटेरियल युजेज रेट कति हो त? 2 युनिट रहेछ। एउटा युनिट उत्पादन हुँदा दुईवटा युनिट चाहिँ कुनै मटेरियल हो लाग्दो रहेछ। अनि मटेरियल युजेज जम्मा जम्मी 200 युनिट चाहिँ मटेरियल लाग्यो है। मटेरियलको प्रयोग कति भयो त? 200 युनिट भयो। Closing stock of material 50 unit बचिरहेछ। Opening stock कति रहेछ त? 100 युनिट चाहिँ ओपनिङ स्टक रहेछ। एकदमै ध्यान दिनुहोस् है, हेर्नुहोस् त, ओपनिङ सरी अझै अलि यसलाई सानो राखौँ। ल यहाँ 10 युनिट मात्रै ओपनिङ स्टक रहेछ। अब जम्मा जम्मी प्रयोग भइरहेछ 200, बचिरहेछ अझै 50 युनिट बचेको छ, ओपनिङ स्टक 10 युनिट मात्रै थियो। भनेपछि हामीले जम्मा जम्मी कति किन्यौँ भन्नको लागि नि एफमा, एच चाहिँ अमाउन्टमा हो, यस एफ चाहिँ मटेरियल पर्चेज युनिट, एफ चाहिँ मटेरियल पर्चेज चाहिँ भोल्युममा है त। ल त्यसपछि ल यहाँनिर हेर्नुहोस् त, अब 200 युनिट हामीसँग हामीले प्रयोग गऱ्यौँ, अझै 50 युनिट क्लोजिङ स्टक छ, 10 युनिट मात्रै पहिलाको थियो, पहिलाको 10 युनिट थियो। अनि हामीले चाहिँ जम्मा जम्मी प्रयोग भनेको अहिले देखिएको कति छ त? 200 युनिट प्रयोग गऱ्यौँ, 50 युनिट अझै रहेको छ, 250 युनिट जे होस् रहेछ, 10 युनिट पहिला थियो भने कति युनिट चाहिँ प्रयोग किनिएछ त भन्दै गर्दा जस्तो 250 देखिरहेछ, 10 युनिट मात्रै पहिला थियो 240, भनेपछि कति युनिट किनिएछ ल मलाई भन्नुहोस्। टोटल पर्चेज युनिट कति भयो? पर्चेज युनिट कति भयो मटेरियल पर्चेजलाई हेरेर हेर्ने। अब त्योभन्दा पनि बुझिएन भने मटेरियल पर्चेज युनिट हेर्ने, युजेज भइरहेछ 200 युनिट होइन, 200 युनिट युजेज भएको छ, 50 युनिट अझै रहिरहेछ, 10 युनिट मात्रै पहिलाको थियो भनेपछि किनिएछ कति? अब यहाँनिर कति भयो किनेको? 240 युनिट पर्चेज गरिएछ, ठिक छ। 240 युनिट के भएछ त यहाँनिर यो इन्फर्मेसनबाट 240 युनिट चाहिँ मटेरियल किनिएछ भन्ने थाहा भयो, ठिक छ। अनि मानौ एउटा युनिट मटेरियलको रुपियाँ चाहिँ लागि कति लाग्दो रहेछ त? 10 रुपियाँ लाग्दो रहेछ भने 240 युनिटको लागि 2400 रुपियाँको मटेरियल लाग्यो। कहिले त भन्दाखेरि यो जनवरीमा लाग्यो। ल बुझ्नुभयो यति कुरा? यस नो फर्स्ट मलाई च्याट गर्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? 3 to 9 जनाले च्याट गर्नुहोस् इन्स्टेन्ट। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो सबैजनाले? फास्टै फास्ट बुझ्नुभयो सबैजनाले? ल सबैजनाले बुझ्नुभयो भने कायदा भयो, सबैजनाले बुझ्नुभयो भने कायदा भयो है। सबैजनाले बुझेपछि मात्रै ठिक भयो। ल कसले के एफको कुरा गर्दै हुनुहुन्छ फेरि होइन? कसले फेरि त भन्दैन नि, कहाँ फेरि भन्छु? एउटा कुरा एकचोटि भन्दै त्यसो हुँदैन नि, एउटा कुरा कुनै बुझेन भने पो हुन्छ, फेरि सबै कुरा भन्न लागेर हुन्छ त? तपाईँले ध्यान दिनु पर्यो नि, तपाईँले ध्यान दिनु पर्यो नि, यता ध्यान दिनुहोस्। त्यो भएर तपाईँले ध्यान दिनु पर्यो कि परेन? तपाईँले ध्यान नदिने, मैले मल्टिपल टाइम्स भनिरहने कि तपाईँले पनि ध्यान दिने मैले भनेको बेलामा? ल ध्यान दिनुहोस्, ल ध्यान दिनुहोस्, ल ल ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। त्यही एफ र यी त्यही त हो नि गर्ने नै होइन, त्यही त हो नि गर्ने नै। ल अब हेर्नुहोस्, अब यहाँनिर एकदमै ध्यान दिएर कुरा हेर्नुहोस्। जस्तो तपाईँले धेरै टेन्सन नलिने, 100वटा युनिट उत्पादन गर्दैछौँ, एउटा युनिट उत्पादन गर्दा दुईवटा चाहिँ मटेरियल लाग्छ भने जस्तो एउटा चाहिँ के त 1 किलो खिर गराउँदै गर्दा होइन 2 किलो दुध लाग्छ अरे भने जम्मा जम्मी कति, त्यसै गरी 100 केजी उत्पादन गर्दा कति लाग्छ भन्दा 200 युनिट चाहिँ मटेरियल लाग्यो। अनि त्यसको क्लोजिङ स्टक कति रहेछ त मटेरियलको? अहिले पनि यो वर्ष यो पिरियडको इन्डमा क्लोजिङ स्टक चाहिँ 50 युनिट रहिराखेको छ। अब 200 लाग्यो, खर्चै भयो, 50 रुपियाँ अझ बचिरहेछ भने 250 युनिट त जम्मा जम्मी के भइरहेछ त, त्यहाँनिर प्रयोग भएको छ या देखिरहेको छ। जसमध्ये पहिला कति थियो त 10 युनिट मात्रै थियो भने कति चाहिँ बाहिरबाट ल्याएछ भन्दै गर्दा 240 बाहिरबाट ल्याएछ भनेर यतिकै हेरेर पनि भन्न सकिन्छ। अनि यतिकै हेरेर जसले भन्न सक्नुहुन्न नि, अनि यहाँनिर लेखिदिएको छ त usage plus closing stock minus opening stock गरेर गर्ने भनेर, नबुझ्नुपर्ने केही कुरै छैन हैन। त्यसपछि जाने अगाडि, त्यसपछि चाहिँ मटेरियल पर्चेज रेटको कुरा छ। मटेरियल पर्चेज अनि जम्मा चाहिँ 240 युनिट मटेरियल किनियो, एउटाले 10 रुपियाँ पर्छ भने 240 ले 2400 रुपियाँ पर्छ। ल भन्नुहोस् अब कसले छ नबुझेको, अब कसले नबुझेको छ मलाई भन्नुहोस् फर्स्ट। नबुझेको को छ? 10लाई पनि कस्ट त लागेको हुन्छ नि, यो 10 रुपियाँ कस्ट त हो नि। यो मटेरियल पर्चेज कस्ट भनेर यही एउटालाई 10 रुपियाँको दरले मटेरियल किनिरहेछौँ त प्रभु, तपाईँले त हैरानै पार्नु नै भयो नि, तपाईँले त हैरानै पार्नु नै भयो नि। ध्यान त दिँदै हुनुहुन्छ नि होइन? मैले 10वटा डट किन्दैछु या चाहिँ मैले 240वटा चाहिँ पेन किन्दैछु 10 रुपियाँको दरले भने 2400 रुपियाँ खर्च लाग्छ भन्ने कुरामा पनि मैले भन्नुपर्छ, त्यति कुरा त हो नि। ल यसरी चाहिँ गर्ने। ल यहाँनिर सबै लेखिदिएको छ, हेर्ने अलिकति लास्टै चाहिँ नगर्नुहोस्। ल यो थियो 3मा मटेरियल पर्चेज बजेट है। अब नेक्स्टमा जाने। अब यो 3मा मटेरियल पर्चेज बजेट थियो, ई कोलुमको के हो भन्नुभएको छ। अब यो ई कोलुमको के हो, ओपनिङ स्टक अफ मटेरियल हो। ई यहाँनिर लेखिदिएको छ प्रभु, E equal to opening stock of material भनेर जुम गरेर हेर्नुहोस् त। लेखाएको बेला पुरै तपाईँले ध्यान यता दिनुहोस्, बिचमा लिभ हुने अर्को गर्ने नगर्नुहोस् है। ल यो कुरा बुझ्नुहोस्। ल यति कुरा गरिसकेपछि अब जाउँ नेक्स्टमा। र हामीले 3 नम्बरसम्मको कुरा गरिरहेछौँ, कुरा गर्नु जम्मै 10वटा मात्रै छ, बल्ल के अरे 3वटा कुरा भइसक्यो होइन। अब हामी जान्छौँ कुरा नम्बर 4मा। कुरा नम्बर 4मा अब labour cost budget, direct labour cost. अब लेबरलाई कति पैसा दिन्छौँ भन्ने कुरा हो। Labour cost budget, direct labour cost budget, ध्यान दिनुहोस् है, डाइरेक्ट लेबर कस्ट बजेट। अब डिएलसी भन्छौँ यसलाई, डाइरेक्ट लेबर कस्टलाई के भन्दो रहेछौँ, DLC, direct labour cost budget. अब डाइरेक्ट लेबर कस्ट बजेटमा के गर्ने त, ल यसमा चाहिँ ल सानो फर्मेट गराउनुहोस्। यसमा अघि जस्तो त्यो 8-9वटा पर्दैन, त्यही 4-5वटा पर्छ। यसमा पनि सानसानो टक्क चिटिक्कको राम्रो खालको सुन्दर आफू जस्तै फर्मेट गराउनुहोस्। ल धेरै तलतिर यो रोहरू धेरै चाहिँदैन, किनभने यो रो पछि हामीले हिसाबमा गर्ने हो है, रो चाहिँ पछि हिसाबमा गर्ने हो। अब डिटेल्स र टाइम भनेर सिमिलरली अघि चाहिँ लेख्ने डिटेल्स, यसरी भन्दा यसरी गरेर सजिलो हुन्छ डिटेल्स लेख्नु। ल डिटेल्स पिरियड हेर्नुहोस् है। अब लेबरहरू कति लाग्छन् भन्नको लागि उत्पादन कति हुन्छ त्यसको आधारमा लेबर लाग्छन् होइन, उत्पादन कति हुन्छ त्यसको आधारमा लेबर लाग्छन्, त्यो कुरा चाहिँ ध्यान दिनु होला। जस्तो सुरुमा प्रोडक्सन भनेको सुनेर लेख्नुहोस् है, भनेको सुन्नुभयो, प्रोडक्सन भनेको सुन्नुभयो, अब लेख्नुहोस्। फेरि पछाडि यहाँनिर के रे नभन्नु होला, इन्स्ट्यान्ट लेखिहाल्नुहोस् त। के रे लेखेँ मैले सुरुमा प्रोडक्सन कति युनिट उत्पादन भइरहेछ, अब एउटा युनिट उत्पादन हुँदा कति घन्टा लेबरले काम गर्नुपर्छ भनेर डिएलएच पर युनिट लेख्नुहोस्। के लेखेँ मैले यहाँनिर, डिएलएच पर युनिट। फर्स्ट लेख्नुहोस् है, त्यो फेरि 1900 18औं शताब्दीको जस्तो पेन समाउन नजानेको मान्छेले जस्तो चाहिँ 3 घन्टा लगाउने होइन, डिएलएच पर युनिट फ्याट्ट लेखिहाल्ने। अब हामीले जति युनिट उत्पादन गर्दैछौँ, एउटा युनिट उत्पादन गर्दा कति घन्टा लाग्छ भनेको कुरा डिएलएच पर युनिट हो। अनि अब के गर्ने त, डाइरेक्ट लेबर our निकाल्ने, डिएलएच जम्मा जम्मी कति घन्टा लाग्छ त एउटा मान्छे कसरी एउटा युनिट उत्पादन गर्न भन्ने कुरा चाहिँ यहाँनिर लेख्ने। जति युनिट उत्पादन गरिरहेछ त्यतिको दरले एउटा युनिट उत्पादन गर्न कति टाइम लाग्छ मल्टिप्लाई गर्यो भने डाइरेक्ट लेबर our आउँछ, ठिक छ। त्यसपछि अब लेबरलाई कति दिने हो त, डिएलसी भनेको डाइरेक्ट लेबर कस्ट हो, डिएलसी भनेको direct labour cost, direct labour cost per hour, एक घन्टाको डाइरेक्ट लेबर कस्ट कति दिने हो त्यो गर्ने, अनि डाइरेक्ट लेबर कस्ट कति हुन्छ हेर्ने, डिएलसी हेर्ने। अब म यसलाई फेरि फेरि के रे नभनिदिनु होला बिचमै, मैले कुरा भन्दैछु। अब जस्तो यहाँनिर के भन्ने भने जस्तो मानौ जनवरीमा यो इक्जाम्पल हो है, यो येलोले लेखेको जति 100 युनिट उत्पादन गरिरहेछ, एउटा युनिट उत्पादन गर्न 5 घन्टा लगाउँछ। डिएलएच पर युनिट भनेको 1 युनिट उत्पादन हुन 5 आवर लाग्छ भने जम्मा जम्मी डाइरेक्ट लेबर our कति घन्टा काम गर्छन् भन्दा 500 घन्टा काम गरिरहेछन्, बुझ्ने है एकदमै। अनि direct labour cost per hour, यो डिएलसी हो, फेरि डिएलएच होइन, यो यस्तो सी हुन्छ, बुझ्ने। त्यसपछि चाहिँ डिएलसी पर आवर भनिसकेपछि 500 घन्टा काम गर्छन्, 1 घन्टा काम गरेको ल लाँदो रहेछन् कति त अब 500 रुपियाँ लान्छन् एक घन्टाको, ल 50 रुपियाँ जति लाग्छन्। अब 500 त कसले दिन्छ र घन्टाको नेपालमा, 50 रुपियाँ लाग्छन्। अब मल्टिप्लाई गर्ने डाइरेक्ट लेबर कस्ट 500 घन्टा काम गर्छन् 50 को दरले 25,000 भयो 500 घन्टा काम गरेको। त बुझ्नुभएको बुझ्नु भएन लेबर कस्ट निकालेको? 330 जना हुन्छ, 330 वटा यस भन्नुहोस् फर्स्ट, बुझ्नुभएको बुझ्नु भएन? त्यति कुरा हो यस होइन। ल 150 भन्नुभयो फेरि कसले, ए भगवान्। ल यति कुरा हो, ल यति कुरा बुझ्ने। ल अरू सबैले ठिक छ, 150 भन्ने यहाँ कहीँ केही आउँदैन। ल यसरी चाहिँ कुरा भयो। यो थियो डाइरेक्ट लेबर कस्ट बजेट है, डिएलसी बजेट भनेको यही हो। अब यो डाइरेक्ट लेबर कस्ट त हामीले अगाडि गरेको गरेकै छौँ होइन। यो छियोमीहरू यत्रो धेरै छियोमी फोनहरू हुनुहुन्छ, सानीगिरी सीता घिमिरे, तपाईँहरूको कोड छैन? कोड राख्नुहोस् न प्लिज। ल अब चाहिँ हामी जान्छौँ, हामीले कुरा गऱ्यौँ 4 नम्बरसम्मको, अब हामी जान्छौँ 5औं नम्बरको कुरामा है। अब manufacturing overhead budget, manufacturing overhead budget. अब म्यानुफ्याक्चरिङ ओभरहेड बजेट गराउँदैछौँ है। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट उत्पादन गर्दा कति खर्च लाग्छ, त्यो उत्पादन गर्दा खर्च देखाउने हाम्रो बजेट एउटा गराउन भनेर लागि परेको छौँ र तपाईँ बुझ्न भनेर लागि पर्नु भएको छ। एकदमै बिगिनिङबाट ध्यान दिएर बुझ्ने है, एकदमै ध्यान दिएर बुझ्ने। अब यसको लागि चाहिँ के गर्नुहोस् भने तपाईँले धेरै केही गर्नु पर्दैन, यसको लागि कोलुम धेरै चाहिँदैनन्, रो धेरै चाहिन्छ। मैले भनेको कुरा बुझ्नुहोस् है। फेरि मैले के भनिरहेको छु, यसको लागि कोलुम धेरै चाहिएन, रो धेरै चाहिन्छ। बुझ्नुभयो मैले भनेको कुरा? ल अब चाहिँ कोलुम धेरै चाहिएन, रो चाहिँ अलिकति धेरै चाहिन्छ। ल अब यहाँनिर पिरियड लेख्नुहोस्, पिरियडमा जनवरी, फेब्रुअरी, मार्च, यसै गरी जति छ है। अब यति यहाँ सबै लेखिरहनु परेन। ल अहिले मैले यति गराएँ, धेरै भयो भने कटाउँछु, थोरै भयो भने गराउँछु। तपाईँले ठिकै जति ठिकै तान्नुहोस् तपाईँले। ल अब यसरी चाहिँ हामीले यहाँनिर काम गर्दैछौँ। एकदमै ध्यान दिनुहोस् है, यो पढ्ने बेला त्यो पुरै तोर्पे पारामा हुँदै हुँदैन है, बिल्कुल। त्यो ओछ्यानमा सुतेर सिरक मुनि घुर्सेर त्यसरी चाहिँ हुँदैन। त्यो मुसाले दुलो पसे जसो गराएर पुरै सिरकभित्र बाफले भरेर फोनभित्र राखेर पढ्दैछ भने त्यो हुँदैन है। ल अब चाहिँ यो साइडमा पर्टिकुलर्स, यो चाहिँ पर्टिकुलर्स। अब हामीले ओभरहेड बजेट तयार गर्दैछौँ होइन। सुरुमा चाहिँ यहाँनिर कति युनिट उत्पादन हुन्छ भनेर output or production, output or production यहाँनिर सुरुमा राखिहाल्ने है, कति युनिट उत्पादन हुन्छ, किनभने जति युनिट उत्पादन हुन्छ त्यहीको लागि खर्च आउने हो, युनिट हो है त्यही हो आउटपुट युनिट्स। अब यहाँनिर केही हुन्छ, अब अहिले यति भन्नु परेन, केही हुन्छ। यो पिरियड पनि यति तिनवटै हुन्छ भन्ने छैन, पाँचवटा पनि हुनसक्छ, दुईवटा आवश्यकता अनुसार गर्ने हो हामीले, ठिक छ। ल आउटपुट भयो। अब हामीले यहाँनिर भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेराइबल म्यानुफ्याक्चरिङलाई एमएफजी भने मैले र ओभरहेड, यहाँनिर हामीले जुन direct material, direct labour, direct एक्सपेन्सेसको कुरा यहाँनिर गर्दैनौँ। किन हो फेरि त्यस्तो अचम्म गरेको? म्यानुफ्याक्चरिङ ओभरहेड भनेर हामीले म्यानुफ्याक्चरिङ बजेट गराउँदैछौँ, हामीले मटेरियल बजेटको कुरा अघि गरिसकेको छौँ। कता छ मटेरियल बजेट? यहाँनिर मटेरियल बजेटमा चाहिँ हामीले जुन जुन मटेरियलको लागि हो त्यो मटेरियलको लागि यहाँनिर काम गरिसकेको छौँ, मिन्स डाइरेक्ट मटेरियलहरूको कुरा त्यता आइसकेको छ है। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन अरू अरू फेरि छुट्टै बजेट हुन्छ आफ्नो आफ्नो, हरेक इन्डिभिजुअलकै कहाँ कहाँ के के छ त्यसको लागि हरेकको लागि छुट्टा छुट्टै हुन्छ है। ल अब चाहिँ अहिले के भयो भने सीता घिमिरे, सीता गिरी हजुरको कोड कति हो? कोड छैन, टोटलको कोलुम हुँदैन, टोटल गर्नु पर्दैन, टोटल गर्नु पर्दैन, टोटल कस्ट निकाल्ने होइन, हामीले इन्डिभिजुअल हेर्ने हो, टोटल कस्ट निकाल्ने होइन है, हामीले इन्डिभिजुअल हेर्ने हो।
कुन महिनामा कति भयो भनेर टोटल कस्ट निकाल्ने होइन, टोटल कस्ट निकाल्ने होइन है त। हामीले टोटल कस्ट निकाल्ने होइन, हामीले टोटल कस्ट निकाल्ने होइन। लाग्छ इन्डाइरेक्ट लाग्ने कुराहरू मात्रै यहाँनिर हामीले गर्नेछौँ। त्यो भएर भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड अन्तर्गत जस्तो इन्डाइरेक्ट लेबरको कुरा गर्छौँ, इन्डाइरेक्ट लेबर कति लाग्छ होइन, इन्डाइरेक्ट लेबरको कुरा गर्छौँ। त्यसै गरी इन्डाइरेक्ट मटेरियलको कुरा गर्छौँ, इन्डाइरेक्ट मटेरियलको कुरा गर्छौँ होइन, इन्डाइरेक्ट मटेरियलको कुरा गर्छौँ। त्यसै गरी अरू केही भेराइबल कस्टहरू छ भने अदर भेराइबल कस्टहरूको कुरा गर्छौँ। र यसरी चाहिँ टोटल भेराइबल ओभरहेड यहाँनिर आयो है त। टोटल भेराइबल ओभरहेड आउँछ, टोटल भेराइबल ओएच भनेको ओभरहेड है, टोटल भेराइबल ओभरहेड यहाँनिरबाट आउँछ, ठिक छ। टोटल भेराइबल ओभरहेड आउँछ। यसपछि टोटल भेराइबल ओभरहेड पछि अब हामीले फिक्स्ड कस्टहरू राख्नु पर्यो होइन, अब फिक्स्ड ओभरहेडहरू राख्नु पर्यो र फिक्स्ड कस्टहरू हामीले राख्छौँ। त्यो फिक्स्ड कस्ट राख्दै गर्दा के अरे अब जे जे जस्तो फिक्स्ड कस्टहरू पर्छ हाम्रो समग्र यो म्यानुफ्याक्चरिङ गर्दाखेरि लाग्ने फिक्स्ड कस्टहरू के के हुनसक्छ, मान्छेहरू लाग्छन्, स्यालेरी दिएर राख्नुपर्छ, अफिसको रेन्ट तिर्नुपर्छ होइन, यो सबै कुराहरू स्यालेरी रेन्ट होइन, स्यालेरीहरू रेन्टहरू, कसैको इन्सुरेन्स गर्नु पर्न सक्छ, अनि डिप्रिसिएसन हुन्छ होइन, इन्सुरेन्स हुनसक्छ, स्यालेरी रेन्ट डिप्रिसिएसन इन्सुरेन्स जस्तो, र अरू अदर फिक्स एसेट्स लेखेँ है त मैले, other fix sorry not assets fixed cost यहाँनिर राख्ने। अब यो टोटल जोडिसकेपछि टोटल कस्ट हुने भयो होइन, यति गरिसकेपछि टोटल ओभरहेड हुने भयो, टोटल ओभरहेड भयो। यसलाई यहाँनिर एकपटक टोटल भएर फिक्स्ड कस्टलाई जोडेर टोटल फिक्स्ड कस्ट जोडेर राख्यो भने अझै राम्रो। जस्तो टोटल फिक्स्ड कस्ट बनाउने, टोटल फिक्स्ड कस्ट जसलाई बी भनौँ, टोटल भेरिएबल कस्टलाई ए भनौँ, र अनि जोडिसकेपछि टोटल ओभरहेड भन्ने टोटल ओभरहेड चाहिँ ए प्लस बी। ल यसरी चाहिँ हामीले काम गर्ने है त। ल यसरी हामीले यहाँनिर सानसानो काम गऱ्यौँ। ल यसरी टोटल फिक्स्ड कस्ट आयो, अनि टोटल फिक्स्ड कस्ट जोडिसकेपछि टोटल ओभरहेड आयो। ल यसरी चाहिँ हामीले काम गर्छौँ। अब यहाँनिर भित्र राख्ने कुरा त अब मैले अहिले यहाँनिर यो एक्स एक्स भन्दै केही लेख्नुपर्छ जस्तो लाग्दैन तपाईँको लेभलमा होइन। अब यहाँनिर यो यति एक्स यति त्यो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है, त्यस्तो पर्छ भने त भन्नु होला फेरि। ल यसरी चाहिँ हामीले काम गऱ्यौँ। अब म्यानुफ्याक्चरिङ ओभरहेड बजेटमा यति काम गरिसकेपछि हाम्रो यो 5 नम्बरको काम सकियो। अब हामीले 10वटा गर्नुपर्ने हो, 5वटा सकिसकेको छ। अब थोरै छ, अब धेरै छैन। अब हामी जान्छौँ 6 नम्बरमा है। अब हामी जाँदैछौँ 6 नम्बरमा। अब हामी जाँदैछौँ 6 नम्बरमा। ल अब 4 एन्ड 5 को भयो भने अब जान्छौँ हामी नम्बर 6। ल 6 नम्बरमा जानुहोस्। र 6 नम्बरमा चाहिँ operating expenses budget, operating expenses. यसको लागि त धेरै बजेटै भनेर पुरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसमा तपाईँले हाम्रो अपरेटिङ एक्सपेन्सेस 4वटा हुन्छ मेनली होइन, एउटा भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब तिनै कुराहरू यहाँनिर लेख्ने हो है। अब variable selling and distribution expenses भनेर अब यहाँनिर ओभरहेड यही भयो। त्यसपछि फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन केही भयो। ल यति हो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको यति हो है त। अपरेटिङ एक्सपेन्सेस यति हो। यो त कायदा नै भयो नि होइन, यस्तो छिटो हेर्नुहोस् त, यति सजिलो मान्नु भएन। ल यस्तो भयो, ल है त यस्तो भयो।
यो थियो अपरेटिङ एक्सपेन्सेस बजेट। अब जान्छौँ नम्बर 7 मा। अब जान्छौँ नम्बर 7 मा। नम्बर 7 मा cost of goods sold budget, cost of goods sold budget. अब सिओजिएस बजेट भन्छु कि यसलाई। जस्तो हामीले आफैले वस्तु उत्पादन गरेनौँ, बाहिरबाट अरूले उत्पादन गरेको वस्तु ल्याएर बेच्ने छ भने त हाम्रो मटेरियल बजेट, मटेरियल पर्चेज बजेट त हुँदैन। त्यसको लागि त cost of goods sold budget भयो होइन। ल cost of goods sold budget. अब कस्ट अफ गुड्स सोल्ड बजेटमा चाहिँ हामीले के गर्ने भने, अब तपाईँले प्रोडक्ट कस्ट भनेको बुझ्नुहुन्छ? मलाई भन्नुहोस् त, प्रोडक्ट कस्ट भनेको बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन? प्रोडक्ट कस्ट भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने यस भन्नुहोस् फास्ट। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? प्रोडक्ट कस्ट बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने ठिक छ, बुझ्नु हुँदैन भने पनि केही छैन, अब बुझ्नुहुन्छ पछिसम्म, इक्जामसम्ममा बुझिहाल्नुहुन्छ। मैले बुझाउँछु तपाईँले इक्जामसम्ममा। ल अब यहाँनिर ल यस्तो खालको बनाउनुहोस्। हो तिनै हो, जे जे भन्दै हुनुहुन्छ नि तिनै कुरा हो। ल हेर्नुहोस् त अब यहाँनिर अब पार्टिकुलर्स है, पार्टिकुलर्समा के गर्ने भने सुरुमा हाम्रो प्रोडक्ट कस्टहरू जे जे छ सबै राख्ने, जस्तो डाइरेक्ट मटेरियल होइन, direct labour, direct expenses, variable manufacturing overhead, variable manufacturing overhead, ल यिनी कस्टहरू राख्ने, यो प्रोडक्ट कस्टहरू हो। यसमा फिनिस गुड्सको ओपनिङ स्टक जोड्ने, add opening stock of finish goods, अनि less closing stock of finish goods, closing stock of finish goods चाहिँ लेस गर्ने। यसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। Cost of goods sold budget भन्यो भने यसरी चाहिँ हामीले काम गर्ने। अब यहाँनिर कति कति राख्ने त्यो सबै पछि थाहा हुन्छ। अहिले यहाँनिर जस्ट यहाँनिर अब यसो लेखे पनि भयो, नत्र अहिले केही आवश्यक भयो भने त्यो लेख्नु। तपाईँले यति भन्नु त बुझ्नु पर्यो होइन। ल अब यो थियो 7 जग्गा, ल जग्गा चाहिँ पुरै टाइट छ, 7 भयो। अब जाउँ 8 मा। अब हामी जाँदैछौँ 8 मा। अब भनेको त्यो नम्बर वाइज फेरि सिर्फ फर्स्टमा यही सेकेन्डमा यही गर्नुपर्छ भन्ने होइन है। ल ल आयुष्मा खनालले वाट भन्नुभएको छ, टोटललाई हो एडलेस गर्ने, स्टकलाई है, ओपनिङ स्टकलाई चाहिँ एड गर्ने, क्लोजिङ स्टकलाई लेस गर्ने हो है। जस्तो यो ओपनिङ स्टक छ नि, यो यति सबैमा यो ओपनिङ स्टक चाहिँ एड गरिदिने, क्लोजिङ स्टक लेस गर्ने कि फिनिस गुड्सको। ल अब चाहिँ हामी जान्छौँ नेक्स्टमा। अब नेक्स्टमा जान्छौँ, सिओजिएसको के गर्ने, 7 को बाँकी थियो, कस्तो बाँकी भन्नाले ल यो गराउनुहोस् न त, बाँकी छ भने कस्ट अफ गुड्स सोल्डको प्रोडक्ट कस्ट लेख्नुहोस् माथि र तलतिर a product cost plus opening stock minus closing stock गर्नुहोस्, पछि भइहाल्छ। हो नि, अब यो फर्मेट हो नि, फर्मेटमा कहाँ क्लियर हुन्छ, क्वेसन भयो भने इक्जाम्पल सहित मजाले जान्छ नि, फर्मेट हो होइन। बाइक यसरी यसरी चलाउनुपर्छ, यसरी रोक्नुपर्छ, या गाडीको यसरी चाहिँ गियर हान्नुपर्छ खुट्टालाई भनेर भन्नु र ठ्याक्क त्यहाँ लगेर बसाल्दियो भने त यसरी आफै सिकिन्छ नि, भोलि एउटा हिसाब गर्दै गर्दा भइहाल्छ नि कुरा त, फर्ममा आइहाल्छ। अहिले चाहिँ जान्नु मात्रै पर्यो यस्तो हुन्छ भन्ने कुरा। ल क्लोजिङ स्टक यति कुरा हो, यसमा तपाईँले धेरै गर्नु पर्दैन। Product cost plus closing opening stock of finish goods minus closing stock of finish goods भनेर लेखै भइहाल्छ कि। ल अब हामी जान्छौँ नेक्स्टमा। अब नेक्स्टमा जान्छौँ, नेक्स्टमा चाहिँ हामी मर्केन्डाइज पर्चेज बजेट, हाम्रो कति 8 नम्बर होइन, 8 मर्केन्डाइज पर्चेज, 8 कि 7, 8। ल merchandise purchase budget, merchandise purchase budget मर्केन्डाइज पर्चेज बजेट गराउने। मर्केन्डाइज पर्चेज बजेट गराउँदा फर्मेट गराउनुहोस्, पिरियड देखाउने एकातिर, एकातिर पार्टिकुलर्स, धेरै ठुलो कुरा छैन, एक साइडमा पिरियड अर्को ठाउँमा पार्टिकुलर्स, धेरै ठुलो टेबल पनि चाहिँदैन। पिरियड एन्ड पार्टिकुलर तपाईँले बहुत रिपिटेडली गराइरहनु पर्ने कुरा हो यो पार्टिकुलर्स। हामीले 4-5 वटा क्वेसनहरू गऱ्यौँ भने सबै कुरा क्लियर भइहाल्छ, टेन्सन लिनु पर्दैन। एउटा क्वेसन गर्न 3-4 दिन लाग्छ। अब यहाँनिर लेख्छौँ पिरियड, त्यो 4 दिन लागेर 20 दिनमा त गर्दैनौँ हामीले, मजाले त्यो 40-45 मिनटको क्लासमा लाग्छ कि त्यति। हाम्रो 40 मिनटको क्लास हुँदैन। अरूले कलेजमा चाहिँ 40 मिनटको क्लास भयो भने पनि 10 मिनट छिटो आउने, फेरि चाहिँ सरी 10 मिनट ढिलो आउने, 10 मिनट छिटो जाने, त्यस्तो खालको एक्टिभिटिज हुन्छ। अनि कुरा अर्कै हुन्छ। अब पिरियडहरू जति राख्दा पनि हुन्छ आफ्नो इन्ट्रेस्टले। अहिले मैले 3वटा राखेँ, जग्गा छ 4वटै राखौँ। ल अब चाहिँ यहाँनिर पिरियड चाहिँ जसो लेख्दा पनि हुन्छ। ल अहिले मैले क्वार्टर भनेर first, second, third and fourth भने जे भन्दा पनि हुन्छ कि अब पिरियडमा केही समस्या भएन है। यस्तो कुरा भयो। ल अब हामी यहाँनिर मर्केन्डाइज पर्चेज बजेटको पर्टिकुलर्सबाट सुरु गर्दैछौँ। ल सुरु गरौँ त। सुरुमा सेल्सबाट स्टार्ट गर्ने। सेल्स, अब सेल्स कति छ राख्दै जाने, अहिले यहाँनिर केही भन्नु परेन होइन। लेस ग्रस प्रफिट के कुरा गरेको जस्तो लागेको छ, लेस सिओजिएस पो हुनुपर्ने भन्नाले लागेको छ। हाम्रो इन्कम स्टेटमेन्ट होइन है, यो के हो त हाम्रो मर्केन्डाइज पर्चेज बजेट हो। ल यसो गर्ने र जे आउँछ के आउँछ सेल्समा ग्रस प्रफिट घटाइसक्यो भने सिओजिएस भनेको बुझ्नुहुन्छ। सेल्समा ग्रस प्रफिट घट्यो, सिओजिएस आयो। यो सिओजिएसलाई अर्को एउटा राम्रो नाम छ, यसलाई अर्को नाम दिन्छौँ। तपाईँले एउटा राम्रो नाम हुन्छ नि तपाईँको, त्यस्तै यसको नाम हो सेल्स निड। के भनेको यस्तो हेर्नुहोस् त, यसको नाम छ सेल्स निड, यसको नाम सेल्स निड पूजाजी 498, यसको नाम सेल्स निड। पृथ्वीराज जोशी सर, यसको नाम सेल्स निड, हेर्नुहोस् त, हो है, यसको नाम सेल्स निड। ल अब यसपछि जाने कस्ट अफ गुड्स सोल्ड आउँछ, यसमा चाहिँ क्लोजिङ स्टक जोड्ने है, closing stock of finish goods जोड्ने अनि minus opening stock of finish goods, यसो गर्ने। जे आउँछ मर्केन्डाइज पर्चेज बजेट त्यही हो, मर्केन्डाइज पर्चेज भनेकै त्यही हो, जे आयो त्यही, जे भनेको जति आउँछ। मर्केन्डाइज पर्चेज चाहिँ कतिको किनिन्छ भन्ने कुरा यति गर्ने। सेल्समा ग्रस प्रफिट घटाउने, cost of goods sold add गर्ने, closing stock of finish goods sorry cost of goods sold आउँछ, closing stock of finish goods राख्ने अनि ओपनिङ स्टक अफ फिनिस गुड्सलाई घटाउने, यसरी गर्ने भयो हामीले। कुरा बुझ्नुभयो त? यसरी गर्ने भयो, ठिक छ। बुझ्ने है फेरि यहाँनिर कहीँ ओपनिङ स्टक एड गर्ने, कहीँ क्लोजिङ स्टक एड गर्ने, फेरि चाहिँ अल्जन.com होला। ल यो चाहिँ एउटा थियो राम्रै काम। अब हामी यो भनेको सबै सहायक कामहरू हो, यो जे जे अहिलेसम्म गऱ्यौँ नि यो 8वटा, यो भनेको हामीले अब गर्ने कामको लागि पहिला यसो निकालेर इन्फर्मेसन राखेर ग्यादर गरेको काम मात्रै हो। अब हामी मेन काममा हामी प्रवेश गर्दैछौँ, जसलाई चाहिँ भन्छौँ हामीले क्यास बजेट। अब मेन काममा हामी प्रवेश गर्दैछौँ जसलाई भन्छौँ क्यास बजेट। र क्यास बजेट ज्यादै सजिलो छ है। अब यो 8 को कुरा थियो भने 9 मा जाउँ है त। अब 9 मा जाउँ, अब 9 मा जान्छौँ। 9 को कुरा हो क्यास बजेट। के रहेछ 9 मा? Cash budget. Cash budget ज्यादै सजिलो छ। क्यास बजेट छ नि कस्तो छ अरे, ज्यादै सजिलो। त हेर्नुहोस् त 9 मा क्यास बजेट, क्यास बजेट। अब यो क्यास बजेट यो डिटेलली त मैले लेखाउँछु, जस्तो हामीले गर्दा गर्दा क्यास बजेट फर यति 3 महिनाको लागि होइन, for 3 month at the end of March या चाहिँ केही भनेर चाहिँ लेख्छौँ पछि फर्मल्ली। अहिले त यसो यस्तो हुन्छ भनेर कुरा मात्रै गर्दैछौँ, क्यास बजेट चिनाउन मात्रै खोजिरहेको छु मैले है। ल अब हामीले क्यास बजेट गर्दैछौँ। अब क्यास बजेटमा सिमिलरली जस्तो अगाडि गरेको थियौँ त्यस्तै यहाँनिर गर्ने, एक साइडमा पर्टिकुलर्स अनि यहाँनिर चाहिँ पिरियड, पिरियड पर्टिकुलर्स, अनि यहाँनिर चाहिँ क्यास बजेटमा तपाईँले जनवरी, फेब्रुअरी, मार्च, रिमार्क्स, ल यति गर्नुहोस्। यो त धेरै लामो जान्छ है, यो धेरै लामै जान्छ, त्यही अनुसार अब तान्नुहोस् जति छ पुरै तान्दा हुन्छ। यो अलिकति लामै हुन्छ। ल यस्तो खालको फर्मेट बन्यो त हजुरको यस्तो खालको फर्मेट बन्यो, बन्यो कि बनेन? यस्तो खालको बन्यो। ल बन्यो भने ठिक छ, बन्यो भने अब हामी पनि अर्को काम स्टेपमा जान्छौँ। बन्यो होइन हजुरको यस्तो। ल अब हामी सुरु गर्छौँ है। अब चाहिँ हामी फर्मेट क्यास बजेट सुरु गर्छौँ। क्यास बजेट सुरु गर्छौँ। स्टार्टिङ चाहिँ हामीले गर्छौँ ओपनिङ क्यास ब्यालेन्सबाट। ओपनिङ क्यास ब्यालेन्स यो ब्यालेन्स सिटमा हुन्छ, यहाँनिर बिएस भनेर मैले लेखेँ, ब्यालेन्स सिटमा हुन्छ है। यो ओपनिङ क्यास ब्यालेन्स भनेको जस्तो अहिले हामीले जनवरी 2024 को लागि गर्दैछौँ भने 2023 को डिसेम्बरको क्लोजिङ क्यास ब्यालेन्स चाहिँ त्यो 2023 को ब्यालेन्स सिटमा हुन्छ, त्यसलाई ल्याएर अहिलेको लागि हामीले ओपनिङ स्टकमा राख्छौँ, ठिक छ। ल एउटा काम यसो गऱ्यौँ, opening cash balance. Opening cash balance राख्दा सुरुमा जनवरीको लागि मात्रै राख्न पाइन्छ, फेब्रुअरीको लागि फेरि यही जनवरीको क्लोजिङ क्यास ब्यालेन्स फेब्रुअरीको ओपनिङ हुन्छ, फेबको क्लोजिङ मार्चको ओपनिङ हुन्छ है। र त्यसरी चाहिँ बुझ्नु होला। सुरुमा हामीले ओपनिङ क्यास ब्यालेन्स गर्ने, त्यसपछि ओपनिङ क्यास ब्यालेन्स। अब हामीले यो बिजनेस गरेर कुनै पनि है, म्यानुफ्याक्चरिङ होस् नन म्यानुफ्याक्चरिङ होस्, हामीले जे जति पैसा प्राप्त गर्छौँ त्यो पैसा प्राप्त गरेको कुरालाई यहाँनिर एड यसमा क्यास कलेक्सन, क्यास कलेक्सन। अब व्यवसायले के केबाट क्यास प्राप्त गर्छ भन्ने कुरा तपाईँले जान्ने हो है। अब त्यो मैले भनिरहनु पर्दैन। मेन कुरा भनेको सेल्स गर्छ, व्यवसायले सेल्स गरेर क्यास प्राप्त गर्छ। सेल्स गर्दै गर्दा कस्तो कस्तो सेल्स गर्न सक्छ एकदमै ध्यान दिने। सेल्स गर्दा क्यास सेल्स गर्छ एउटा होइन, अहिले ठ्याक्कै चाहिँ नगदमा बिक्री गर्छ नि, तर धेरै जसो क्रेडिट सेल्स हुन्छ। हामीले सानो किराना पसलमा पो उधारो कम दिन्छौँ त। बिजनेस ठुलो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू या ट्रेडिङ कम्पनीहरू पनि जुन ठुलो ठुलो छ उनीहरूले पहिला सामान बेच्न पठाउने अनि उताबाट उठ्दै आउँछ र पछि एन्डमा चाहिँ आफूसँग आइपुग्ने हो खासमा है, त्यस्तो खालको कुरा हुन्छ। त्यो भएर सुरुमा चाहिँ क्यास सेल्स, क्यास आउने स्रोत भनेको क्यास सेल्स हो, बुझ्नुभयो? क्यास के कसरी आउँदो रहेछ? Cash sales. त्यसपछि क्यास सेल्स गरिसकेपछि क्रेडिट सेल्समा दिएको कुरा पनि पछि रिसिभ हुन्छ, क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर लेख्नुहोस् अर्को, क्यास पछि दिएको रिसिभ भएको क्यास कलेक्सन, यो पनि कस्टमरबाटै हो तर यो ठ्याक्कै क्यास हो त्यहीँ आएर होइन, फ्रम कस्टमर्स। यो चाहिँ कस्तो भन्दाखेरि भोलि, यो कहिले? भोलि पर्सि चाहिँ दिन्छन् पैसा। अब भोलि पर्सि कहिले दिन्छन् भन्ने क्वेसनले दिन्छ, हामीले टेन्सन लिनु पर्दैन है। अब यहाँनिर अहिले के गरेँ त मैले दुई तिनवटा ठिक लगाएर छोडेँ। तपाईँले पनि यस्तै गरेर छोड्नुहोस्, अरू केही नगर्नुहोस्, पछि बुझ्नुहुन्छ के होइन यो तिनवटा ठिक लगाएको भन्ने। सबै अहिले बुझ्यो भने फेरि पछिलाई पनि त बुझ्ने कुरा राख्नु पर्यो नि। ल, opening cash balance add cash collection. हामीले क्यास कसरी कसरी प्राप्त गर्छौँ ध्यान दिनुहोस् त। क्यास हामीले बेचेर प्राप्त गर्ने, संसारमा पैसा बनाउनु छ भने बेच्ने हो, जसलाई जे बेच्न सक्छ त्यही, त्यो एउटा मात्रै रुल्स हो। संसारमा पैसा कमाउने रुल्स भनेको एउटा मात्रै हो, त्यो भनेको बेच्ने, बिक्री, सेल्स। जे छ त्यही बेच्ने हो। बुद्धि छ बुद्धि बेच्ने, सिप छ सिप बेच्ने, श्रम छ श्रम बेच्ने, जे छ खुबी छ खुबी बेच्ने, बोली छ बोली बेच्ने, सेवा छ सेवा बेच्ने, वस्तु छ वस्तु बेच्ने, जे छ बेचेर मात्रै पैसा आउँछ होइन।
आउँछ नि, पैसा आउने स्रोत त त्यही हो। ल अब त्यसो भए यहाँनिर सेल्स गरिरहेछौँ, पहिला क्यास सेल्स गऱ्यौँ अनि सबै क्यास नै दिन्नन् भने अब क्रेडिटमा पनि हामीले बेच्छौँ, पैसा आउँछ। अर्को पैसा आउनको लागि यदि हामीले सेयर जारी गऱ्यौँ भने पनि पैसा आउँछ। सेयर जारी गर्छौँ, सेयर इस्यु गरेर इस्यु अफ सेयर गरेपछि त्यसबाट पैसा आउँछ। हामीसँग भएको जग्गा बेचेर पनि पैसा आउँछ, आउँछ कि आउँदैन? मसँग जे छ मैले बेच्छु, ड्याङ्ग पैसा आउँछ। एसेट्स बेचेर पनि पैसा आउँछ। मिन्स बुझ्नुभयो, प्लान्ट मेसिनरी इक्विपमेन्ट जे जे छ एसेट्सहरू, फिक्स एसेट बेच्छौँ, पैसा आउँछ। जहाँबाट जसरी पैसा आउँछ क्वेसन हेर्ने, त्यो क्वेसनमा चाहिँ हेर्ने, ब्याङ्क लोन ल्याउँछौँ पैसा आउँछ, जे गरेर पनि पैसा आउँछ। त्यो सब चाहिँ क्यास आएको, क्यास कलेक्सन भइरहेछ भने त्यो कलेक्सन चाहिँ के हुन्छ त यहाँनिर आउँछ। जसरी सुकै पैसा होस् सबलाई यहाँनिर राख्ने। अब मैले एउटा दुईटा मात्रै लेखेँ, issue of share, issue of share, assets, sale of assets, sales of assets. ल मैले यति लेखेँ अहिले, अब यति लेखेँ। ल यति गरिसकेपछि हाम्रो क्यास कलेक्सन भयो र हाम्रो ओपनिङ क्यास ब्यालेन्स र टोटल क्यास कलेक्सन जोड्ने। यो गरिसकेपछि हामीसँग भएको टोटल क्यास आउँछ, हामीसँग कति छ त पैसो भन्ने कुरा आउँछ। त्यसलाई चाहिँ टोटल अभाइलेबल क्यास भन्छौँ। के भन्दो रहेछौँ? Total available cash. र यसलाई जनाउँछौँ एले, यसलाई एले जनाउने, केले जनाउने? एले जनाउने। यसलाई टोटल अभाइलेबल क्यासलाई एले जनाउने। र कन्टिन्यू गर्ने टेबल, टेबल यतिमा सकिएको छैन, टेबल चाहिँ कन्टिन्यू गर्ने। ल टेबललाई चाहिँ अलिकति ठुलो गराउनुहोस्। ल टेबल गराउँदै गर्नुहोस् है, अलिकति लामो तान्नुहोस्, यहाँनिर मैले यसो मिलाउँदैछु। टेबल चाहिँ ठुलै चाहिन्छ, त्यो भएर टेबल ठुलै तान्नुहोस्। ल मैले टेबल तानिसकेको छु, अब म लेख्न सुरु गरेँ। अब यहाँनिर हामीले क्यास कसरी आउँछ भन्ने कुरा गऱ्यौँ होइन। यहाँनिर चाहिँ हामीले अब यो हरेक पिरियडमा क्यास कसरी आउँछ भन्ने रिमार्क्समा केही, यसलाई रिमार्क्सलाई वर्किङ नोट भनेको पनि पाइन्छ है, वर्किङ नोट अर रिमार्क्स। किनभने त्यहाँ यहाँ चाहिँ के यसो थपथप भयो भने लेख्ने, यसलाई दिने, त्यसलाई दिने, त्यहाँ दिन बाँकी, त्यहाँबाट ल्याउन बाँकी, रिसिभेबल पेबल होइन, त्यस्तो कुराहरू त्यहाँनिर लेख्छौँ। टोटल अभाइलेबल क्यास भयो। अब टोटल अभाइलेबल क्यास पछि हामीले त क्यास त तिर्नुपर्छ, खर्च हुन्छ। अब त्यसो भए हामीले फेरि काम गर्छौँ, यसमा चाहिँ यसो एउटा लाइन तानौँ होइन, टोटल अभाइलेबल क्यास पछि। र अब हामीले काम गर्छौँ के त भन्दा क्यास पेमेन्ट। अब क्यास कहाँ कहाँ पे गर्छौँ त है त, क्यास पेमेन्ट, क्यास पेमेन्ट, क्यास पेमेन्टलाई क्यास डिस्बर्समेन्ट पनि भन्छ, क्यास डिस्बर्समेन्ट पनि भन्छ है त, क्यास डिस्बर्समेन्ट भन्छ, क्यास पेमेन्ट भने भइहाल्यो किन चाहिँ होइन। ल जे भन्नुहोस्, क्यास डिस्बर्समेन्ट भन्नुहोस् या क्यास पेमेन्ट भन्नुहोस्, यसरी चाहिँ हामीले काम गर्दैछौँ। अब यसको बारेमा यहाँनिर लेख्छौँ के हो त यो क्यास पेमेन्ट। अब हामीले क्यास के केमा पे गर्छौँ भनेर सबै कुराहरू हामीले जहाँ जहाँ जुन जुन स्रोतमा क्यास पेमेन्ट गर्छौँ त्यो लेख्ने। अब क्यास कहाँ पे गर्छौँ, क्यास चाहिँ कसलाई दिन्छौँ त हामीले अर्गनाइजेसनले होइन। अब क्यास होइन, हामीले वस्तु किन्छौँ, र मटेरियलहरू किन्छौँ, र मटेरियल किनेपछि त्यसको पैसा दिनु पर्यो होइन, मटेरियल पर्चेज गरेपछि त पैसा दिनु पर्यो नि। अब त्यो भएर मैले यहाँनिर पर्चेज लेख्छु, जे किनिन्छ पैसा जान्छ, संसारकै नियम हो। अब मैले यहाँनिर पर्चेज मात्रै लेख्छु, merchandise purchase, raw material purchase, जे पर्चेज छ पर्चेज गर्यो भने पैसा जान्छ होइन। अर्को कुरा, अब पैसा त गयो किनेर, किनेर पैसा गयो। अब एसेट्स एक्वायर गरेको छौँ भने होइन, के अरे फिक्स एसेट्स चाहिँ यहाँनिर सेल गरेको थियौँ। अब यहाँनिर पर्चेज अफ मटेरियलहरू हो खास चाहिँ है। अब ल यो purchase of merchandise or material, merchandise purchase नै लेख्नुहोस् ल, अगाडिको टक्क सहज हुन्छ ल। Merchandise purchase, fix assets purchase, purchase of Purchase of fix assets, जस्तो कहिलेकाहीँ एसेट्स किन्छौँ हैन, ल एसेट्स किन्यौँ भने पैसा जान्छ। अनि अर्को कुरा हामीले लोन तिर्यौँ भने पनि पैसा जान्छ। ल सरी, अझ अहिले लोनलाई यहाँनिर नलेखौँ। त्यो कस्तो हुन्छ भने लोनलाई यहाँनिर लेख्नुपर्ने अवस्था डाइरेक्ट यति लोन तिर्दियो भनेको कुरा छ भने हामीले यहाँनिर लेख्छौँ, छैन भने तलतिर फेरि अहिले फाइनान्सिङको काम छुट्टै गर्छौँ। ल यसरी किन्यो भने पैसा जान्छ भनेर जे जति स्रोतमाबाट पैसा गएको छ गएको जति यहाँनिर लेख्ने हो। क्यास पेमेन्टमा बुझ्नुहोस्, त्यति कुरा पछि के के आउँछ फेरि छलफल हुन्छ। अनि हामीलाई क्यास पेमेन्ट यति भयो होइन, टोटल क्यास पेमेन्ट यस्तो भयो। त्यसपछि अर्को एउटा यहाँनिर एड के गर्ने भने क्यास पेमेन्टमा यिनी र add minimum cash balance, minimum cash balance. जस्तो हामीलाई कति पैसा चाहिन्छ भन्ने हो कि माथितिर चाहिँ अभाइलेबल कति फन्ड छ भन्ने कुरा गऱ्यौँ, यहाँनिर चाहिँ हाम्रो लागि निडेड फन्ड कति हो भन्ने कुरा गर्दैछौँ। निडेड फन्ड कति हो भन्दा अब हेर्नुहोस् है, जस्तो हामीले जहाँ जहाँ तिर्नुपर्ने छ नि त्यो तिरेपछि के अरे जहाँ जहाँ तिर्नुपर्ने छ त्यति चाहियो। मिनिमम क्यास ब्यालेन्स भनेको मैले चाहिँ यसो गोजीमा 10-20 हजार राखिराख्न चाहन्छु होइन, मिन्स मेरो अर्गनाइजेसनले अलिकति चाहिँ 10-20 हजार चाहिँ राखिराख्न खोज्न सक्छ, किनभने वर्किङ क्यापिटलको रूपमा या केही नै प्रयोजन हुनसक्छ, त्यो राख्न खोज्छ। त्यस्तोको लागि यहाँनिर मिनिमम क्यास ब्यालेन्स केही हुन्छ। अब यो क्यास पेमेन्ट अर क्यास डिस्बर्समेन्टमा मिनिमम क्यास ब्यालेन्स जोडिसकेपछि हामीलाई चाहिने क्यास आउँछ, अर्थात् त्यो भनेको total cash needed, total needed cash, total needed cash यहाँनिर आउँछ, ठिक छ। Total needed cash, total needed cash आउँछ यहाँनिर। अनि टोटल निडेड क्यास आइसक्यो, कति आउँछ यहाँ आइसक्यो भने थाहा हुन्छ, अहिले थाहा छैन होइन, आइसक्यो। अब यति जोड्दै गयौँ टोटल निडेड क्यास आयो। अनि यसपछि अब हामीले गर्छौँ यहाँनिर के त भन्दाखेरि यो यसलाई त जनाउन त छुट्यो त, टोटल निडेड क्यासलाई चाहिँ जनाउँछौँ एउटा कुनै कुराले, जस्तो माथितिर एले जनाइरहेछौँ भने यसलाई बीले जनाउँछौँ। अब हामीसँग अभाइलेबल ए हो, ए पैसा अभाइलेबल छ, बी चाहिँ हामीले तिर्नुपर्ने हो भने हामीसँग पैसा बढी छ कि कम छ भनेर हामीले निकाल्नु पर्यो, जसको लागि सरप्लस अर डेफिसिट निकाल्ने। कसरी त ए माइनस बी गरेर। जस्तो यहाँनिर माथितिर छ नि हामीसँग भएको पैसा यति हो, ल मानौँ हामीसँग 8 लाख थियो अनि हामीले दिनुपर्ने चाहिँ जम्मा जम्मी कति रहेछ 10 लाख रहेछ। अब निडेड भनेको 2 लाख रुपियाँ पुगेन, डेफिसिट 2 लाख भयो, 10 लाख थियो 8 लाख दिनुपर्ने थियो, 2 लाख हामीसँग सरप्लस भयो, त्यसरी सरप्लस आउँछ है। ल सरप्लस आइसकेपछि ल यसपछि पनि कन्टिन्यू गर्ने, टेबल सकिएको छैन, अब अझै थोरैमा सकिन्छ, ल यति जतिमा सकिन्छ। ल ल ल ड्याङ ड्याङ गरिहाल्ने फर्स्ट। ल अब यो सरप्लस र डेफिसिट पछि यदि हामीसँग बढी पैसा छ भने पहिलाको ऋण सेण छ यताउता छ भने तिर्नु पर्यो। यदि हामीसँग पैसा पुगेन, जस्तो मैले यो महिनामा तिर्नुपर्ने 10 लाख छ, मसँग भयो 8 लाख मात्रै, अनि मसँग छैन म दिन्न, जे गर्छस् गर, भेट्टै लैजा भनेर हुन्छ त? त्यसरी त हुँदैन। अब के गर्नु पर्यो, पैसा खोजेर दिनु परेन त अर्कोलाई दिने बेलामा खुरुखुरु दिनु पर्यो नि होइन। अब दिनु पर्यो, कसरी दिने त? अब त्यो दिनको लागि यसो गर्ने, अब यहाँनिर फाइनान्सिङको काम गर्छौँ हामीले। ल फाइनान्सिङ लेख्नुहोस्, फाइनान्सिङ, अब फाइनान्सिङ गर्ने है, फाइनान्सिङ गर्ने। अब फाइनान्सिङ गर्दा यदि अब माथितिर हेर्ने, यदि है, यदि चाहिँ यहाँनिर नेगेटिभ छ, जस्तो मलाई 2 लाख रुपियाँ पुगेन भने के गर्ने त, मैले ब्याङ्कबाट ऋण ल्याउने, बरोइङ गर्ने। बरोइङ कस्तो बेला गर्ने, मसँग 2 लाख पुगेको छैन त्यति बेला मात्रै, if deficit भएमा मात्रै बरोइङ गर्ने। आफूसँग 2 लाख बचिरहेछ फेरि ऋण ल्याएर ऋणमाथि ऋण थप्ने होइन, मलाई 2 लाख पुगेको छैन भने बल्ल चाहिँ ऋण ल्याएर तिर्नु पर्यो होइन, एउटा काम बरोइङ। अब यदि सरप्लस छ, जस्तो सरप्लस हामीलाई चाहिँ 2 लाख एडिसनल बचिरहेको थियो 2 लाख भने त्यसबाट के गर्नु पर्यो त, ब्याज तिर्नु पर्यो, सामा तिर्नु पर्यो पहिलेको लोन छ भने। ल अब हामीले रिपेमेन्ट गर्ने है, अब के गर्ने त, रिपेमेन्ट अफ लोन, लोनको पेमेन्ट गर्ने। यो कस्तो त, if surplus भए मात्रै, जस्तो सरप्लस छ भने तिर्ने, अब आफैसँग पैसै छैन भने के तिर्नु होइन, पैसै छैन त्यसै पनि तिर्न लागेर भयो त भएन। त्यही भएर यदि सरप्लस छ भने मात्रै तिर्ने, नत्र अब लोन ल्याउने के अरे डेफिसिट छ भने त लोन ल्याउने, तिर्नु त कहाँबाट तिर्नु। ल यो काम गर्ने। त्यसपछि अनि किस के अरे प्रिन्सिपल मात्रै तिरेर हुँदैन, पेमेन्ट मात्रै गरेर होइन, इन्ट्रेस्ट पनि तिर्नु पर्यो। इन्ट्रेस्ट पेमेन्ट, इन्ट्रेस्ट तिर्ने, त्यो पनि यदि सरप्लस भयो मात्रै, if surplus है, इन्ट्रेस्ट पनि तिर्नु पर्यो। र यो पनि कस्तो अवस्थामा त यदि सरप्लस छ भने मात्रै इन्ट्रेस्ट तिर्ने, यो पनि ओन्ली सरप्लस भयो मात्रै है, इन्ट्रेस्ट पनि सरप्लस भयो मात्रै तिर्ने, नत्र नतिर्ने, ठिक छ। ल इन्ट्रेस्ट पनि सरप्लस भयो मात्रै तिर्ने। ल यति कुरा बुझ्दै हुनुहुन्छ? ल इन्ट्रेस्ट पेमेन्ट गर्ने सरप्लस छ भने। त्यसपछि अब हामीले जुन यो सरप्लस र डेफिसिट छ यसमा हामीले यदि जति पैसा थिएन भने पनि ऋण ल्याएर पुर्याउँछौँ, अनि यदि पैसा छँदैछ भने छँदैछ, त्यो गरेर सरप्लस नै आउँछ, सरप्लस फ्रम फाइनेन्सिङ। यहाँनिर डेफिसिट आउनु हुँदैन, from financing, surplus from financing, किनभने हामीसँग त्यो पैसै नहुने भन्ने हुँदै हुँदैन, छ त छ, छैन भने हाम्रो नेसन जसरी चलिरहेछ त्यसरी पनि चलाउँछौँ हामी, ऋण ल्याउँछौँ, ग्रान्ट ल्याउँछौँ, जहाँबाट जसरी पनि ल्याएर चलाइरहेछौँ नि। हामीले पनि के गर्छौँ त यहाँनिर अर्गनाइजेसनमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू यत्रो थुप्रै छ, ऋण ल्याउने चलाउने, भोलि जे होला होगा देखा जाएगा होइन। ल त्यो काम गर्छौँ, सरप्लस फ्रम फाइनेन्सिङ आउँछ। अब कसरी त यो सरप्लसबाट यहाँनिर के के एडिसन हुन्छ त्यो सबै काम गरेर है, त्यो सबै काम गरिसकेपछि यहाँनिर सरप्लस फ्रम फाइनेन्सिङ आउँछ। अनि सरप्लस फ्रम फाइनेन्सिङमा हामीलाई जुन मिनिमम ब्यालेन्स रिक्वायर्ड थियो नि त्यो हो, त्यो मिनिमम ब्यालेन्स रिक्वायर्ड थियो त्यसलाई यहाँनिर एड मिनिमम ब्यालेन्स अर्थात् minimum required balance या मिनिमम क्यास ब्यालेन्स एड गर्ने, मिनिमम क्यास ब्यालेन्स यो त हामीलाई चाहिने नै हो कि मिनिमम क्यास ब्यालेन्स त यो त ऋण गरेर भए पनि चाहियो चाहियो होइन। अनि यति गरिसकेपछि आउँछ closing cash balance, closing cash balance. यति गरिसकेपछि आउँछ क्लोजिङ क्यास ब्यालेन्स। यति गरिसकेपछि के आउँदो रहेछ? Closing cash balance. यो पहिलो क्लोजिङ क्यास ब्यालेन्सको कुन पिरियडको लागि हो? जनवरीको लागि, त्यसपछि फेबको लागि, त्यसै गरी सबैको लागि क्लोजिङ क्यास ब्यालेन्स आउँछ। कसरी आउँछ? सबै एकैचोटि आउँदैन प्रभु, यस्तो हुन्छ नि क्लोजिङ आउँदाखेरि। अब यहाँनिर यो जस्तो जनवरीको क्लोजिङ जति आउँछ नि, यो गएर टक्क यहाँनिर फेबको ओपनिङ हुन्छ, यहाँनिर देखाएको छ नि अघि फेब्रुअरीको ओपनिङ भनेर, यो यहाँनिर जनवरीको ओपनिङ अघिल्लो अगाडि डिसेम्बरको क्लोजिङ यहाँनिर आयो, अहिले जनवरीको क्लोजिङ आइसक्यो, अनि फेरि यहाँ फेबमा ल्याएर राख्छौँ, त्यसपछि फेरि काम गर्छौँ, अनि त्यहाँबाट ल्याएर यहाँनिर ल्याएर राख्छौँ। यसरी चाहिँ हामीले क्यास बजेट गराउँछौँ। अब यसलाई सानो गराएर देखाउँदा पनि पुरै अट्छ या अट्दैन। ल यति हो हुन त भएको। अब यो त एउटा चाहिँ सानो मसिनो घर थियो कता सोसियल मिडियामा भाइरल भएको त्यस्तै देखियो होइन लुक्स यसको। ल जे जस्तो लुक्स देखियोस् त्यो तपाईँ जान्नुहोस्, तर चाहिँ के गर्नु पर्यो भने यहाँनिर भित्रको एक एक कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। मेन क्लोजिङ दुई ठाउँमा लेखियो, यहाँनिर लेखियो नि माथितिर, यहाँनिर चाहिँ हामीलाई चाहिएको कति हो भन्ने ठाउँमा चाहिँ एड गरेर चाहिएको लेखियो, त्यसपछि जति छ त्यसमा चाहिँ यहाँनिर लास्टमा add minimum cash balance, closing होइन मिनिमम क्यास ब्यालेन्स गरियो है त, लास्टमा मिनिमम क्यास ब्यालेन्स एड गर्ने। ल यसरी चाहिँ हामीले काम गर्छौँ। यो चाहिँ हाम्रो थियो क्यास बजेट है, यो हाम्रो थियो क्यास बजेट। क्यास बजेट यस्तो थियो, यो थियो, यो हाम्रो कति नम्बरको काम, काम नम्बर 8, यो त सरी 9, यो चाहिँ काम नम्बर 9। अब काम नम्बर 10 मा के छ? 11, ल 10 मा त केही छैन नि, यति हो। ल काम नम्बर 10 मा इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट मैले तपाईँलाई भन्नु पर्दैन हैन, इन्कम स्टेटमेन्ट तपाईँलाई एक शब्दमा मैले यहाँनिर भन्छु, यति हो इन्कम स्टेटमेन्ट। एउटा जति थोरै मैले कुरा गरेँ भने इन्कम स्टेटमेन्ट भइहाल्छ। इन्कम स्टेटमेन्टमा के गर्ने हो भने इन्कम स्टेटमेन्टमा तपाईँले सेल्सबाट सिओजिएस घटाउने, यो गर्यो भने ग्रस प्रोफिट आउँछ। अब भोलि गराउँला चाहिँ फर्मेट मजाले हिसाबै गर्दा अहिले केही आत्तिनै परेन हैन। अनि यसमा चाहिँ fixed cost, fixed and other operating भन्यो, ल fixed and other operating, fixed and other operating expenses गर्नुभयो भने प्रोफिट आउँछ। यति हो income statement, net income, NI भनेको नेट इन्कम, यति चाहिँ भयो। एन्ड ब्यालेन्स सिटको लागि, ब्यालेन्स सिट कस्तो गराउने त भन्दा ब्यालेन्स सिट क्वेसनमा जे छ नि अमाउन्ट बाहेक सब सेम है, एज पर क्वेसन। ल अब यो ब्यालेन्स सिट मैले यहाँनिर भन्दैन, किनभने यो ब्यालेन्स सिटको अब फर्मेट त यस्तो हो, हेर्नुहोस् फर्मेट चाहियो भने फेरि कहाँ मलाई फर्मेटै भएन ब्यालेन्स सिटको भनेर कुरा लगाइदिनु भयो भने त गाह्रो पर्छ। सो के गर्ने त भन्दाखेरि जस्ट यहाँनिर अहिले टी फर्मेटको मैले यति कुरा गरेँ, जस्तो क्यापिटल एन्ड लायबिलिटिज एसेट्स होइन, अनि अब यहाँनिर क्यापिटल एन्ड लायबिलिटिज राख्ने एसेट्स राख्ने त्यति हो, अरू केही छैन। र टोटल दुवैतर्फ सेम भयो, यता पनि एक्स एक्स यता पनि एक्स एक्स, आरएस आरएस होइन। ल फर्मेटलाई अझै राम्रो गराउने भए यहाँनिर अर्को तानिदियो भने ल काइदा भन्यो ब्यालेन्स सिट। ल यति हो ब्यालेन्स सिट। अब यो हामीले यहाँनिर नयाँ आइटम केही राख्ने होइन, क्वेसनमा जे छ त्यही राख्ने हो। यदि काहीँ प्रिपेड यताउता अकाउन्ट पेबल तिनीहरू एडिसन भयो भने त्यसलाई राख्छौँ, यो पनि अहिलेभन्दा पछि नै मजा आउँछ। ल अब यो 10वटा कुराहरू है, यो यहाँनिर जे 10वटा कुराहरू भएको छ, यो 10वटा कुराहरू मैले भनेको समयभन्दा अझै अलिकति बढी समय लाग्यो जस्तो मलाई लागिरहेको छ होइन। मैले अघि जुन समय भनेको थिएँ नि त्यो समयभन्दा अझै बढी लागे जस्तो लागिरहेको छ। त्यो समयभन्दा बढी लागेर भए पनि हामीले यो 10वटा कुराहरू गरिरहेछौँ। अब तपाईँले भोलिको क्लासमा यो 10वटा कुराहरू तपाईँ आज सुत्नुहोस् नसुत्नुहोस्, भोलि अफिस जानुहोस् नजानुहोस्, के गर्नुहोस् त्यो तपाईँ आफै जान्नुहोस् होइन। भोलिको क्लास हुनु अगाडि यो 10वटा कुराहरू पुरै 10 पटक लेखेर हुन्छ कि नलेखेर हेरेर हुन्छ कि बाटोमा हिँड्दै गरेर हुन्छ कि भोइस रेकर्ड गरेर याद गरेर हुन्छ कि कसरी गरेर हुन्छ त्यो तपाईँको ब्रेन तपाईँले जान्नुहोस्। तर भोलिको क्लास हुनु अगाडि मैले यो चाहिँ के रे भनेपछि फेरि त्यहाँनिर कहाँबाट सर, कहाँ थियो फर्मेट भन्ने जस्तो कुरा सुन्न नपरोस्, तपाईँको ब्रेनमा एकदमै सेट भएर बसोस् यो 10वटा कुराहरू। यो 10वटा कुरा जानिसकेपछि 30 मार्क्स फिक्स हो, त्यसमा केही छैन। अलिअलि अब त यति जानिसकेपछि ए यस्तो क्वेसन हुन्छ ल यहाँनिर यस्तो भन्ने हो मैले होइन। मैले त के गर्ने त इन्स्ट्रक्सन दिने त हो नि, इक्जाममा लेख्ने त तपाईँले हो, यो फर्मेट जान्ने त तपाईँले हो। त्यो भएर तपाईँले अनिवार्य रूपमा यो 10वटा विषयवस्तुहरू जान्नुहुनेछ भन्ने अपेक्षा छ। हुन्छ त? जान्नुहुन्छ कि जान्नुहुन्न? ल भन्नुहोस्, अहिले चाहिँ प्रतिज्ञा गर्नुहोस् तपाईँले, ल भन्नुहोस्, हुन्छ? भोलि तपाईँले याद गरेर आउनुहुन्छ? ल ल ओके, आउनुहुन्छ भने this much for today. Have a great time, take care. भोलि भेट्दा चाहिँ तपाईँहरूले पूर्ण रूपमा यो 10वटा कुरा र यसको थ्योरी कम्प्लिट गरेर जोइन हुनुहुनेछ। त्यति भन्दै आजको क्लासलाई यहीँ सक्छौँ। Okay, bye.